नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा तय भएको निर्वाचन र त्यो निर्वाचनको सङ्घारमा राजा ज्ञानेन्द्रले राष्ट्रिय समस्याको समाधान गरेर सर्वपक्षीय सम्मेलन मार्फत मात्रै चुनाव गरौँ, होइन भने मुलुकले दुर्घटना बेहोर्न सक्छ, दुर्दशा बेहोर्न सक्छ भनेर जुन किसिमको शुभकामना सन्देश प्रवाह गर्नुभयो, त्यसपछि उत्पन्न परिस्थिति के साँच्चीकै निर्वाचन रोकेर राष्ट्रिय सहमति गरेपछि समस्याको समाधान हुन्छन्? समस्या भेग्रल्ती छन्। त्यसको काउन्टरमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले भोटबाट हो कि रोडबाट हामी तयार छौँ, डेमोक्रेसीमा भोट सबैभन्दा ठुलो कुरा हो भनेर राजा ज्ञानेन्द्रलाई सुर्खेतबाट जुन जवाब फर्काए, रासोपाले यसलाई अस्वीकार गरेको जस्तो देखियो। काङ्ग्रेसभित्र अहिले आएको नयाँ नेतृत्वमा गगन थापाले यो कुरालाई रवि जति कडा रूपमा प्रस्तुत नभए पनि तत्कालका लागि राजा ज्ञानेन्द्रसँग वार्ताको कुनै ग्रिन सिग्नल बालेको जस्तो देखिएन। यद्यपि एमाले भित्र यो कुरा चाहिँ सार्वजनिक भएको छैन। नेकपा एमालेमा भित्र के पाक्दैछ कि जस्तो पनि देखिन्छ गोकुल बास्कोटाको स्ट्याटसलाई हेर्ने हो भने राजा ज्ञानेन्द्रको सन्देश आइसकेपछि। तर राष्ट्रिय स्वतन्त्र पार्टी जुन तरिकाले अगाडि बढेको छ, जता पनि घन्टीमय भएको छ, यो चुनाव रोकियो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै आन्दोलित हुने अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग काहीँ एमाले जुधेको छ, काहीँ काङ्ग्रेस जुधेको छ, काहीँ के भएको छ। दाङमा एमालेको झन्डा रासोपाले जलाइदियो भन्दा अन्ततोगत्वा त्यो झन्डा एमालेकै कार्यकर्ताले जलाएको जस्तो देखियो। सुनसरीमा काङ्ग्रेस र रासोपाका कार्यकर्ताबीच कुटाकुट भएको छ। यो देशैभरि चुनावको दिनसम्म जाँदा यो स्थिति बिग्रियो, बर्बाद भयो भने चुनाव कसरी होला? आजको चुरो कुरोको चुरो बहसमा बदलिदो यो अवस्थामा देखिएका सम्पूर्ण कुराको चुनौतीको निकास के हो त? राजा ज्ञानेन्द्रले भने जस्तो सर्वपक्षीय सम्मेलन मार्फत त्यो सम्मेलन गरेर बनेको सरकारले गरेको चुनाव ठिक अथवा यो चुनाव ठिक? यो चुनाव रोक्दा फेरि त्यसको प्रत्युत्पादक खतरा हुन सक्ने केही हुन्छ कि? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी नेकपा एमालेका युवा नेता, उहाँ सांस्कृतिक सङ्घको महासचिव पनि हुनुहुन्छ, आरसी न्यौपाने आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता आरसी न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
सांस्कृतिक सङ्घ हो, मैले त्यो भातृ संस्थाको नाम भन्न जानेन, अलि शुभेच्छु भएको
राष्ट्रिय जनसांस्कृतिक महासङ्घ,
राष्ट्रिय जनसांस्कृतिक महासङ्घ मैले सच्याए पनि चुनावको माहौलमा छौँ। नेकपा एमालेलाई सबैभन्दा बढी सकस छ यति बेला चुनावमा भोट माग्न जानका लागि भनेर धेरै ढङ्गबाट व्याख्या गरेको सुन्छौँ, धेरै मान्छेहरू बोलेको सुन्छौँ। नेकपा एमाले मन खोलेर, छाती खोलेर जति बेला 79को निर्वाचनसम्म सबै पार्टीहरू एकातिर हुँदा पनि एक्लै लड्ने हिम्मत र साहस बोकेको नेकपा एमाले यो पटक सबै एक्ला एक्लै लड्दा पनि घर घरमा जनजनमा भोट माग्न जान सक्ने नैतिक अवस्थामा छैन। एमाले आफैभित्र जलेको छ, आफैभित्र एमालेलाई पोलेको छ, एमाले अत्यन्तै रक्षात्मक अवस्थामा पुगेको छ भनेर बाहिर न्यारेटिभ क्रिएट गरिएको छ। के यो सत्य हो? मैले यहाँबाट सुरुवात गरेँ।
यति बेला नेपालको राष्ट्रिय राजनीति अनेक खालका उतार चढावका बीचबाट अगाडि बढिरहेको छ। इतिहासका असल परम्पराको सही सम्बोधन गरेर अगाडि जानुपर्ने कार्यभारलाई गिज्याउँदै मूलधारको राष्ट्रिय राजनीति केही होइन भन्ने सन्देश प्रवाह गर्दै केही भुइँफुट्टा चरित्र बोकेका राजनीतिक पार्टीहरूले मुलुकको असल इतिहासको सही सम्बोधन गर्दै हिमवत्खण्डे सभ्यताको खाँडो जगाउँदै आएको पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरूका विरुद्ध विष वमन गर्दै यो राष्ट्रको इतिहासलाई उल्टो गङ्गाको रूपमा बगाउने धृष्टता पस्कँदै गरिएको सन्दर्भमा ती सबै खालका चुनौतीहरूको बीचबाट मुलुक गुज्रिँदै गर्दा स्वाभाविक रूपमा यहाँले राख्नुभएको प्रश्न जस्तै कतै राजनीतिक मूलधारका राजनीतिक पार्टीहरू नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकताको रक्षाको निम्ति, सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको निम्ति, समृद्ध नेपाल, सुखी नेपालको निम्ति, डेमोक्रेसी अथवा लोकतन्त्रको निम्ति त्याग, सङ्घर्ष र बलिदानको उच्च कोटा चुक्ता गरेर आएका मूल पार्टीहरू के रक्षात्मक बन्नुपर्ने अवस्था आएको हो त भन्ने सवाल गम्भीर छ। हो, यति बेला राष्ट्रियता नै सङ्कटमा परिरहेको सन्दर्भमा त्यो राष्ट्रियताको सङ्घनाद गर्ने पार्टीहरूमाथि चुनौतीहरू आइलाग्ने कुरा र ती पार्टीहरू अप्ठ्यारो अवस्थामा पर्ने कुरा, देश र जनतालाई सम्झाएर बुझाएर यो देशको उन्नति, प्रगति र समुन्नतिको निम्ति, समवादको निम्ति एउटा सद्भाव र सहिष्णुताको हार्दिकताको राष्ट्रिय राजनीतिलाई राष्ट्रिय एकताको लयमा पस्कने सन्दर्भमा चुनौतीहरू छन् र त्यो सवालमा हामीहरू कतिपय मामलामा रक्षात्मक बन्दै आइरहेको अवस्था यथार्थ हो भन्ने कुरा 82 भदौ 23 24 घटना, जेनजी मुभमेन्टको घटना आवरण, तर त्यसका पछाडि वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूको रणनीतिक स्वार्थ पूर्तिको अभ्यास मञ्चन जसरी भए ती मञ्चनहरू हेर्दै जाँदा मूलधारको राष्ट्रिय राजनीति नै मुलुक नै रक्षात्मक अवस्थामा छ भन्ने कुरा त घटना परिघटनाबाट स्पष्ट हुँदै आइरहेको छ। त्यस कारणले गर्दा राष्ट्रै सङ्कटको घडीमा भइरहेको अवस्थामा त्यो राष्ट्रको असल इतिहासको धार बोकेर हिँड्ने मूल पार्टीहरू नेकपा एमाले लगायतका पार्टीहरू सङ्कटमा परेको कुरा, रक्षात्मक बनेको कुरा वैचारिक रूपमा यथार्थ हो। तर पनि ती यथार्थकालाई हामी आत्मसात गर्दै इतिहासबाट शिक्षा लिएर, घटना परिघटनाबाट शिक्षा लिएर नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्ध, नेपालको राष्ट्रिय मूलधारको राजनीतिक विरुद्ध, लोकतन्त्रको विरुद्ध नयाँको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीको आवरणमा, जेनजीको आवरणमा भएका ध्वंसात्मक राजनीतिक गतिविधिहरूलाई फेरि हामीले सूक्ष्म ढङ्गले अध्ययन गर्दै ती खालका हामीले चुनौतीको रूपमा, लोकतन्त्रको अवसर होइन ती चुनौती हो भन्ने हिसाबले फेरि हामीले त्यसलाई वैचारिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, जनअभियानको रूपमा चिर्ने प्रक्रिया हामीले निरन्तर अगाडि बढाएको सन्दर्भमा अब हामीले ती चुनौतीहरूले जब हामीलाई रक्षात्मक बनाइरहेको अवस्था थियो, अब हामी त्यो रक्षात्मक अवस्थाबाट हामी फेरि माथि उठेर प्रत्याकरणको चरणमा हामी पुगेका छौँ भन्ने अर्थमा हामीले बुझ्नुपर्छ।
अब समग्रमा तपाईँले पुराना पार्टीहरू नै रक्षात्मक अवस्थामा, अझ त्यति मात्रै होइन राष्ट्र नै रक्षात्मक अवस्थामा पुगेको तपाईँले चर्चा गरिरहँदा कसको कारणले भयो त यो, किन भयो त यो भन्ने कुरा पर्गेल्नुपर्ने जरुरी त होला। अब यही कुरालाई रक्षात्मक अवस्थामा पुग्नुपर्ने दिन आउँछ है। फागुन 21मा निर्वाचन भयो भने अहिले राष्ट्रको कुरा हामी गर्दै गरौँला, पहिला फागुन 21को निर्वाचनमा केन्द्रित भएर कुरा गरौँ। फागुन 21मा निर्वाचन आउँदा यही हविगत हुन्छ, शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा गइयो भने जनतामा गएर भोट माग्ने अवस्था हुँदैन, काङ्ग्रेस जनसँगै माग्ने हुँदैन, न्युट्रल भोट र अरू नयाँ पार्टीहरू, अरू नयाँ मान्छेलाई, अर्को पार्टीका मान्छेलाई आफूमा आकर्षण गर्ने कुरा त त्यो झन् अजङ्गको पहाड हुन्छ। कम्तीमा देउवाको मुख देखाएर चुनावमा भोट माग्न जान सक्ने अवस्था हुँदैन, नेतृत्व परिवर्तन गरौँ भनेर काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्दा आज काङ्ग्रेसीहरूमा केही रक्त सञ्चार एमालेको तुलनामा हामी देख्दाखेरि तुलनात्मक हिसाबले पुरै भएको होइन, तर एमालेसँग तुलना गर्दाखेरि कम्तीमा काङ्ग्रेसका उम्मेदवारहरू घर घरमा भोट माग्न जाँदाखेरि गगन थापा, विश्वप्रकाश शर्मा भन्ने हिसाबमा छन्। तर एमालेमा आज भोट माग्ने अवस्था त्यही झापाको क्षेत्र नम्बर 2 मा सभामुख भएका देवराज घिमिरेले सार्वजनिक रूपमा त्यो खेप्नु परेको स्थिति हेर्नुहोस्। स्वयं केपी ओलीले क्षेत्र नम्बर 5 का उम्मेदवारहरूको अन्तर्क्रिया कार्यक्रममा र्याखर्याख्ती हुनु परेको अवस्था हेर्नुहोस्। उत्तर दिने ठाउँ रह्यो। नेकपा एमाले नेतृत्व परिवर्तन गर्न नसक्दा, नेकपा एमाले 11औं महाधिवेशन मार्फत तिनै केपी ओलीलाई दोहोऱ्याउँदा र विकल्प दिन नसक्दा त्यो लाग्दैन तपाईँलाई?
समाजको अन्तर्विरोधपूर्ण घटनाक्रम अथवा समाजको यथार्थलाई चित्रण गर्ने जुन विचार जनताको बहुदलीय जनवाद हो, त्यसलाई हामीले मार्क्सवादको सृजना विकासको रूपमा पनि बुझ्ने गरेका छौँ। नेपालको भूराजनीति र वस्तु परिस्थितिको सही दिशानिर्देशको रूपमा पनि हामीले बुझ्ने गरेका छौँ। त्यसले के भन्छ भने राजनीति एकतासँग रूपान्तरणको अविच्छिन्न श्रृङ्खला हो, एकको दुईमा विभाजन र विपरीतको एकत्व राजनीति हो भन्ने राजनीति विज्ञानलाई आत्मसात गरेको हुन्छ। हरेक राजनीतिक पार्टीको सिद्धान्त यही हो राजनीतिलाई बुझ्ने सवालमा। अहिलेको घटना नेकपा एमालेको नेतृत्व परिवर्तन नभएको कारणले यस्तो भएको हो त भन्ने कुरा होइन, होइन,
होइन त्यो मान भनेन मैले। जस्तो एमाले चुनावमा जान त असहज भएको छ नि,
हो। यो असहज के भइरहेछ म आउँदैछु। नेपालको राष्ट्रिय राजनीतिमाथि यो वा त्यो कोणबाट अथवा नेपालको मूलधारको शासकीय सत्तामाथि एनजिओ आइएनजिओको समानान्तर सत्ता अभ्यास जो विगतदेखि हुँदै आयो नि, त्यो सत्ता अभ्यास एनजिओको समानान्तर सत्ता अभ्यासले नेपालको मूलधारको लोकतान्त्रिक अभ्यासको राजनीतिक परिपाटीलाई हिजोदेखि हिजोदै आइरहेको आजको समस्या थिएन।
त्यो त फेरि एनजिओको तपाईँले चर्चा गरिरहँदा एमालेलाई एनजिओको पार्टी भन्छन्, देश एनजिओकरण गर्ने एमाले भन्छन्, यसको कारक त फेरि तपाईँ स्वयंहरू हुनुभयो त।
हामी त्यहाँ आउँदैछौँ, हो होइन, होइन, त्यहाँ आउँदैछु म। हिजैदेखि त्यो पञ्चायतकालदेखि नै गुठी बेच्ने कानुन, नयाँ शिक्षादेखि लिएर होइन मिसन लागू गर्ने कुरादेखि लिएर युनाइटेड मिसनलाई अगाडि बढाउने सन्दर्भदेखिका कुराहरू गर्दै आउनुहुन्छ भने बहुदल आएपछिको मात्रै कुरा होइन, पञ्चायतकालमा पनि समानान्तर सत्ता अभ्यास थियो आइएनजिओहरूको। त्यो अभ्यासलाई बहुदल आइसकेपछि हामीले चिरेर त्यसको समीक्षा गरेर अब पञ्चायतले केही गरेन अब हामी बहुदलले गर्छौँ भन्ने राजनीतिक मूलधारका पार्टीहरूले त पञ्चायतले राम्रो र सृजनात्मक राष्ट्रवादी काम गर्नु पर्थेन। हामीले कतिपय मामला हामी त्यहाँ चुक्न भयो। मूलत 48 सालको उदारवादको नीतिलाई आत्मसात गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो उदारवादलाई भित्राउने सन्दर्भमा नेपालको भूराजनीतिक वस्तु परिस्थिति र यहाँको मौलिक संस्कृतिलाई ख्याल गरेर यहाँको मौलिक इकोनोमीलाई ख्याल नगर्नको परिणाम निजीकरणको नाममा शिक्षा स्वास्थ्य रोजगारको निजीकरणको सवालहरू अथवा सरकारीकरणलाई कमजोर पारेर निजीकरणको प्रक्रिया गइसकेपछि त्यो त्यहाँबाट
हो, यो तपाईँले गरेको कुरा गजब छ क्या। यो काङ्ग्रेसले जुन कुरा गल्ती गर्यो पञ्चायत ढलेपछि उसको 48 सालमा बनेको एक मानाको सरकारमा काङ्ग्रेसले जसरी निजीकरण, उदारीकरण अथवा भएका उद्योग कल कारखाना बेच्ने हो नि, यो गर्यो नि काङ्ग्रेसले।
तर पटक पटक नेकपा एमाले सत्तामा आछ र नेकपा एमाले सत्तामा आउँदा चाहे भरतमोहन अर्थमन्त्री बन्दा होस् अथवा सुरेन्द्र पाण्डे अर्थमन्त्री बन्दा होस् अथवा माओवादीबाट आएका अर्थमन्त्री बन्दा होस्, त्यही काङ्ग्रेसले जे चाहिँ अर्थनीति बोक्यो, जे उदारीकरण बोक्यो, जे निजीकरण बोक्यो, त्यसलाई ब्लकेज गरेर, त्यो ब्लक गरेर अथवा त्यसलाई खण्डीकरण गरेर तपाईँहरूले अर्को नयाँ सुरुवात गर्न पनि त सक्नु भएन नि।
हो, त्यहाँनिर
तपाईँहरू पनि त्यही बोक्नुभयो, त्यही महत डक्ट्रिन बोक्नुभयो, त्यही महेश आचार्य डक्ट्रिन तपाईँहरूले पनि बोक्नुभयो के?
हो म स्वीकार्छु त्यो डक्ट्रिनलाई, त्यो उदारवादको डक्ट्रिनलाई हामीले चाहिँ नेपालको वस्तुगत परिस्थिति अनुसार अनुकूल छैन, नेपालको राष्ट्रिय हितमा छैन भन्ने कुरा बुझेर नेपाली मोडालिटीको इकोनोमीको पार्टलाई हामीले चाहिँ अगाडि लान सकेको भए एनजिओ आइएनजिओको समान्तर सत्ता अभ्यास उदारवादका नाममा यहाँ हुन्थेन। मैले समीक्षा गर्न खोजेको, मैले त्यहाँ त्यो कमजोरीलाई फेरि निरन्तरता लिएर जाने सन्दर्भमा हाम्रा पार्टीहरूका सरकारहरू पनि हुँदै गर्दाखेरि त्यसलाई पनि रोकथाम गरेर नेपालको मौलिक चरित्र निर्माण गर्ने सवालमा कतिपयमा हामीले सुधारको बाटो जस्तो मनमोहन नेतृत्वको सरकारमा केही उदारवादी नीतिका विरुद्ध समाजवादी मोडालिटी अभ्यास गर्न खोजे पनि त्यो अभ्यास हामी पूर्णता दिन सकेनौँ। र पछिल्ला सरकारहरूले पनि हामीले पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि हामीले त्यो खालको उदारवादी अर्थनीतिलाई हामीले फेरेर नेपालको मौलिकता अनुसार हिँड्न नसकेको कारणले गर्दाखेरि हाम्रो राजनीति पञ्चायत कालमा पनि त्यो नयाँ शिक्षा लागू गर्ने र गुठी बेच्ने कानुन र मिसन युनाइटेड लागू गर्ने सन्दर्भका विषयहरूदेखि लिएर बहुदल आइसकेपछि उदारवादको नीति भन्नुहोस् अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि धर्मनिरपेक्षतादेखि लिएर सात समानान्तर सात सङ्घीयता नाममा सात प्रदेश समानान्तर सत्ता अभ्यास हुँदै आउँदाखेरि यो एनजिओ आइएनजिओकै डलरबाट पनि राज्यका विङ्सहरू चल्ने परिपाटी चलाउने परिपाटीहरू आयो र त्यहाँ पनि आउँदाखेरि अहिलेसम्म आउँदा पनि एनजिओकै समानान्तर सत्तामा रह्यो नेपालमा। हेर्नुहोस् है, युएसएड लगायत जाइका लगायतका थुप्रै प्रोजेक्टहरू छन्, विश्व ब्याङ्क लगायतकै नीतिमा चल्न पनि आइसकेपछि यहाँको राजनीतिक कल्चर चाहिँ कमजोर बन्यो, दलीय प्रणालीले स्थापित गर्नुपर्ने मूल्य मान्यता राजनीतिक आदर्शहरू कमजोर बन्दै गयो र दलको आवरणमा वैदेशिक शक्ति केन्द्रहरूका वाञ्छित अवाञ्छित नीतिहरू हाबी हुँदै जाँदाखेरि त्यो थुप्रिँदै थुप्रिँदै आउँदाखेरि त्यसको उपजको रूपमा 22 र 23 र 24 गतेको जेनजीको आवरणका मुद्दा घटनाहरू परिघटनाहरू त्यहाँ आइपुग्यो।
बालेन्द्र रविहरू जन्मे
एनजिओ आयो, त्यो एनजिओले ब्याकअपमा एनजिओले चला देख्नुहुन्छ, एनजिओले का समानान्तर सत्ता अभ्यास गर्नेले फन्डिङ गरेका कुराहरू र एउटा सञ्जाल बनाएर युनाइटेड बनाएर विगत लामो समय युवा विद्यार्थीहरूलाई चाहिँ भ्रमजालमा पार्ने कुराहरू त त्यो त्यसरी आयो, एनजिओकै फ्याक्टरबाट आयो। त्यो आउनुको पछि हाम्रो पनि कमजोर छ। हामीले कमजोरी भएका शिक्षा स्वास्थ्य रोजगारका अहम सवाललाई राज्य तहबाट सम्बोधन गर्ने सवालमा राष्ट्रिय एजेन्डा बोकेर अगाडि जानुपर्ने सवालमा हामी पनि सत्तामा जाँदाखेरि अन्धो बन्न पुगेको यथार्थ। तर पनि हामीले कतिपय करेक्सन गर्न खोजेको कुरा त यथार्थ हो। फेरि मूलधारका पार्टीहरूले चाहे नेकपा एमालेको नेतृत्वको सरकार हुँदा, चाहे नेपाली काङ्ग्रेसको, चाहे नेकपा माओवादी नेतृत्वको सरकार हुँदा उनीहरूले राष्ट्रिय हितमा अनुसार काम गर्न खोजेका पनि हुन्। तथापि विङ्स नै त्यस्तो भइसकेपछि हिजोको संरचनामा परिवर्तन गर्न नसकिसकेपछि त फेरि पनि त्यो विश्व ब्याङ्कहरूका पोलिसीहरू होइन, युएसएडका पोलिसीहरू होइन, जोर्ज सोरासका पोलिसीहरू, ओपन सोसाइटीका पोलिसीहरू, जाइकाका पोलिसी, उनीहरू वैदेशिक शक्ति केन्द्रका चाहिँ पोलिसीहरूलाई नै फेरि राज्यले आफ्नो बजेट अथवा नीति योजना कार्यक्रम राखेर लाने प्रक्रियाले गर्दाखेरि हामी राष्ट्रिय हितमा त्यहाँ चुक्नु पुगेको यथार्थ कुरा त्यो समीक्षा गर्नुपर्छ। म गर्छु, हाम्रा नेताहरूले पनि गर्नुभएको होला। र त्यसैकै उपजको रूपमा 23-24 गतिको घटना घट्यो होइन, एउटा साधारण माग राखेर धमसातमा आलोचना सिंहदरबार जलाउने कुरा, सर्वोच्च अदालत जलाउने, नेपालका पुरातात्विक महत्त्व जलाउने कुरा, नेताका निजी सम्पत्ति जलाउने कुरा, नेताको एउटा राजनीतिक व्यक्तिगत अधिकार होला, तर परिवार त्यो राजनीति अलग पनि हुन सक्छ नि, परिवारलाई नै एउटा घरबार विहीन बनाउने कुरा, अनि सम्पदा जलाएर मुलुकलाई एउटा चाहिँ लिगभन्दा बाहिर देख्दा संविधान छ, देख्दा लोकतन्त्र छ, तर यो राज्य यो सरकार लोकतन्त्र विरुद्ध, संविधान विरुद्ध सरकार बनिरहेको छ। सुशील कार्की संविधान विरुद्ध नेपाल निर्वाचनको प्रतिनिधि सभा विघटन गरिएको छ, संविधान विरुद्ध निर्वाचनको चाहिँ 81 घोषणा गरी यो एनजिओको सत्ता चलिरहेको छ।
हो। अब
मैले यहाँनिर यसको समीक्षा हामीले सही ढङ्गले बेलैमा गर्न नसक्नु नेकपा एमालेको पनि कमजोरी हो, नेपाली काङ्ग्रेसको कमजोरी हो, नेकपा माओवादी नेताहरूको, मधेसवादी दलहरूको कमजोरी, नागरिक समाज, पत्रकार, बुद्धिजीवी जो देशभक्त हुनुहुन्छ उहाँहरूको कमजोरी हो। अनि अब यसलाई समीक्षा गरौँ, इतिहासमा भएका कमजोरीहरूका चिहानहरू खोतलेर फेरि त्यहाँ चाहिँ भूत जगाउने कुरा होइन कि इतिहासमा कमजोरीहरू जहाँ भए जुन जुन मुद्दा भयो त्यसमा करेक्सन गर्नुपर्छ र जहाँबाट गल्ती भएको त्यहाँबाट सचिएर जानको निम्ति नयाँ आधारको राष्ट्रिय राजनीतिक मौलिक चरित्रलाई आत्मसात गरेर अगाडि जानेको लागि सर्वपक्षीय सर्वदलीय सहमतिका साथ अब अगाडि जानुपर्ने हो। तर त्यो हुन नसकेको कारणले गर्दाखेरि नेकपा एमाले यो सर्वपक्षीय सर्वदलीय सहमतिका साथ अगाडि बढ्नुपर्छ। यो प्रतिनिधि सभा विघटन अन्यायपूर्ण र संविधान विरुद्ध छ, यो निर्वाचन पनि संविधान हितभन्दा बाहिर छ। त्यस कारणले अब राष्ट्रिय हित र राष्ट्रिय एजेन्डामा केन्द्रित भएर राष्ट्रिय समस्याहरू समाधान गरौँ, न कि राष्ट्रिय समस्या भएका समस्याहरूमा फेरि नयाँ समस्याहरू थपेर थप राष्ट्रलाई गिजोल्ने कुरा, अकर्मण्यताको शिकार बनाउने कुरामा नेपालको राष्ट्रिय राजनीति त्यता जानुहुन्न भन्ने कुरा पनि नेकपा एमाले आवाज उठाउँदै आइरहेको छ। त्यो अघिल्लो समयमा नेकपाले पनि त्यसलाई, माओवादी प्रचण्डहरूले पनि त्यसलाई आत्मसात गहिरोसँग गर्न सकेनन्, नेपाली काङ्ग्रेसमा गर्न सकेनन्। र पछिल्लो काममा नेपाली काङ्ग्रेसमा जेएनजी काङ्ग्रेसको उत्पत्ति भइसकेपछि होइन, एनजिओ आइएनजिओको समानान्तर सत्ता पार्टीभित्रको गगन थापाले गर्नुभएको थियो, त्यसको त्यो समानान्तर सत्ताले देउवालाई विस्थापन, जबरजस्ती विस्थापन गरेर नेपाली काङ्ग्रेस कब्जा गर्ने कुरा आइसकेपछि र नेकपा प्रचण्डहरूले पनि अलिक पछिल्लो समय चुनावी अभियानमा षड्यन्त्र बुझिसकेपछि अहिले ढिलो भए पनि उनीहरू कुरो बुझेका छन्, तर पनि अब ढिलो भइसकेको छ।
अहिले जेएनजी काङ्ग्रेस हो,
यसमा राष्ट्रिय सहमति निर्माण गरेर अगाडि जाने सवालमा नेकपा एमाले अहिले पनि आज पनि एक रातमा अग्रास पलाउँछ भन्ने हाम्रो कहावत छ नि, त्यो कहावतमा अझै पनि सबै मूलधार राजनीतिक पार्टीहरू पुरानो नयाँ सबै शक्तिहरू बिचमा एउटा राष्ट्रिय एकता निर्माण गर्नु निम्ति राष्ट्रिय एजेन्डामा केन्द्रित भएर अहिलेको चुनाव र केही समय पर सारेर एउटा राष्ट्रिय समस्या समाधान गर्ने एउटा टेबलमा मञ्चन गर्ने कुरा, आवश्यक परे संविधान संशोधन गरेर अन्तरिम संविधान समेत निर्माण गरेर फेरि नयाँ ढङ्गबाट मुलुकलाई अगाडि बढाउने कुरा, जहाँबाट कमजोरी भएको थियो त्यही करेक्सन गर्ने कुरामा त नेकपा एमाले उठाइरहेको, तर त्यहाँ अन्य दलहरू बेलैमा सहमत हुन नसकेको कारणले गर्दा यो अवस्था आइरहेको थियो।
हो तपाईँले
नेकपा एमाले यो चुनौतीको बिचबाट निर्वाचनमा जानुपर्ने बाध्यता, कतिपय आन्दोलनमा सहकार्य र सङ्घर्ष सँगसँगै गर्नुपर्ने यो चुनावलाई नेकपा एमाले सङ्घर्ष र सहकार्य दुवै हिसाबले लिएको, द्वन्द्वात्मक ढङ्गले लिएको हुनाले बाध्यतावश अथवा चाहिँ आवश्यकताले 21को चुनाव त हामीले फेस गर्दैछौँ। त्यो फेस गर्दाखेरि यहाँले भने जस्तै केही चुनौतीहरू, केही प्रश्नहरू प्रायोजित रूपमा अनि सामाजिक सञ्जाल एल्गोरिदम मार्फत फैलाइएका हल्लाहरू, अफवाहहरू, झुटाहरू, षड्यन्त्रहरू, तिगडमहरू, जालसाजहरूलाई व्यापक बनाइएको छ। त्यो व्यापकतालाई हामीले चिरेर अगाडि जाने सवालमा हामी केही रक्षात्मक बनेको कुरो साँचो हो, तर पनि बिस्तारै जनताका बस्तीहरूमा, जनताका मजदुरीहरूमा, जनताका मतदाताहरूको घरमा पुग्दै गर्दा हामीले विषयहरू सम्झाइरहेका छौँ, हामीले नीति कार्यक्रम सम्झाइरहेका छौँ, हामीले विगतमा गरेका कार्यक्रमहरू योजनाको बारेमा प्रश्नाइरहेका छौँ, पूर्वाधार विकासको बारेमा, राष्ट्रिय हितको बारेमा, विदेश सम्बन्धको बारेमा, नागरिकता ऐनको सवालमा, समग्र राष्ट्रिय ऐनको बारेमा नेकपा एमालेको नेतृत्वको सरकारले गरेका कामहरू, नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारले गरेका असल कामहरू, त्यति मात्र होइन, नेकपा माओवादीको नेतृत्वको सरकारले गरेका राम्रा कामहरू पनि हामीले यसरी प्रचार गर्दै जाँदा मूलधारको राष्ट्रिय राजनीतिको कमजोरी होइन, या मूलधारको राष्ट्रिय राजनीतिलाई कमजोर बनाउने सुनियोजित रूपमा अगाडि सारेका प्रोजेक्ट, एनजिओका प्रोजेक्ट र प्लानहरूले गर्दाखेरि अहिले मूलधारका पार्टीहरू पुराना पार्टीहरू भए, अनि अहिले भुइँफुट्टा चरित्र भएका विचार, दृष्टिकोण, सिद्धान्त, दार्शनिक इतिहास चेत, कुनै धार्मिक चेत नभएका एउटा राष्ट्रिय जनता पार्टी जस्ता मान्छेहरू अब यो मुलुकको विकल्प भन्ने हिसाबले जसरी प्रचारात्मक ल्याइएको छ, यो एकदम तिगडम यो मुलुकको असल इतिहासका विरुद्ध, नेपालको राष्ट्रिय स्वाभिमानका विरुद्ध, नेपालको मूलधारको राष्ट्रिय राजनीति विरुद्धको एउटा विषवमन हो। त्यो विषवमन एकदम चमेली क्रान्तिको रूपमा अथवा यो लोकप्रियतावादको नाममा जसरी जे हुइँ मचाइएर हुइया आइरहेको छ, हाम्रा घर घरहरूमा विभाजन आइरहेको छ, हाम्रा टोल टोलहरूमा विभाजन आइरहेको छ, दलभित्र विभाजन आइरहेको छ, राष्ट्रिय चिन्तनमा विभाजन आइरहेको छ, एउटा यस्तो खालको चाहिँ यस्तो आयो कि निराशा, मास फ्रस्ट्रेसनलाई चाहिँ तपाईँको संस्थागत गर्ने कुरा र त्यो मास फ्रस्ट्रेसनलाई नयाँको नाममा संस्थागत गर्ने कुरा र संस्थागत गरेर यो मुलुकलाई विसर्जन गराएर सिक्किमीकरणको नयाँ संस्करणमा लाने अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीका रवि र बालेनले गरिरहेको छ। यो कुरा त मान्छेलाई तत्काल बुझ्न नसकिएको सन्दर्भमा हामी रक्षात्मक बनेको होला, तर हामी बुझाउँदैछौँ, बुझ्दैछन् जनताहरूले, हिजोभन्दा आज, आजभन्दा भोलि बुझ्दै जाँदा यो सबै खालका षड्यन्त्रहरू बुझ्नेछन्।
तर
खुला र पारदर्शी राजनीति गर्ने पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा लगायतका मूलधारका राजनीतिक पार्टीहरू नै सच्चाइ होइन्छन्। मूलधारकै पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ, त्यहाँ श्रेष्ठता हासिल हुनुपर्छ भन्ने कुरा जनताले अब बुझ्नुहुनेछ 21 गतेसम्म पुग्दाखेरि। त्यसैले हामी यो निरन्तर बुझाउने प्रक्रिया, बुझ्ने, बुझाउने र बदल्ने प्रक्रियामा लागिरहेको हुनाले हामीलाई यो चुनौती अवसरको रूपमा हामीले लिएका छौँ।
यसलाई यसरी
हामी रक्षात्मक भन्दा पनि हामी अब विजयको सन्निकट गइरहेका छौँ भन्ने अर्थमा हामीले
तर यो कुरा तपाईँले जति भन्नुभयो नि, जे जे कुराहरूको समस्याको चाङ छ, यो त रवि र बालेनले समस्याको चाङ बनाएका त होइनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको त होइन, तपाईँले भनेको जस्तो लोकप्रियवादमा रमाएका अथवा नयाँ भनिएकाहरूले गरेको त होइन। यो जति फोहोरको अहिले चर्चा छ, चाहे एनजिओकरणका कुरा होस्, चाहे युनाइटेड मिसनका कुरा होस्, चाहे जे जे भएका छन् नि विदेशी हस्तक्षेपदेखि लिएर सबै कुराहरू भएको, अथवा तपाईँले काङ्ग्रेस र एमाले राम्रो गरेको काम भन्नुभयो, नेकपाले राम्रो गरेको काम भन्नुभयो, एमाले राम्रो गरेको काम भन्नुभयो, यी कुराबाट त मान्छेलाई तपाईँले मास फ्रस्ट्रेसन त यी कारणले भयो क्या। अन्तिममा एमाले र काङ्ग्रेस मिलिसकेपछि न जल्यो सिंहदरबार, अन्तिममा एमाले र काङ्ग्रेस मिलेपछि न जल्यो सर्वोच्च, एमाले र काङ्ग्रेस मिलेपछि नै जल्यो देश। यस्तो त कहिले पनि भएको थिएन। एमाले र काङ्ग्रेसको सरकार बन्नु नै नेपालीहरूको लागि यो यस्तो विभत्स रूप देख्नुपर्ने स्थिति आयो। एमाले, काङ्ग्रेस, माओवादी अथवा पुराना पार्टीहरूले जे जे हिजो रोपे, जे जे फोहोर जम्मा गरे पोखरीमा, त्यही विस्फोट भएर यो भएको होइन र। आज देश जल्नु, आज देश बर्बाद हुनु, युवाले मुलुक छोड्नु, राष्ट्रले धर्म छोड्नु, धर्मनिरपेक्षता हुनु, गणतन्त्र हुनु, सङ्घीयता हुनु, बिचरा रवि र बालेनको के दोष छ? गर्ने तपाईँहरूले गल्ती, अनि तपाईँहरूले गरेको गल्तीबाट आक्रोशित भिडले चाहिँ रवि र बालेनलाई नेता बनाएर यी कुरा फोहोर फाल्छौँ भन्दा यिनीहरूको के गल्ती?
समाजको गति र विकासको नियम तपाईँ हामीले सोचे जस्तो निरपेक्ष हुँदैन, सापेक्ष ढङ्गले अगाडि बढ्छ र त्यहाँ अनेक खालका घर्षणहरू, सङ्घर्षहरू र त्यसले गति पैदा गर्ने कुरा अनि त्यसले चाहिँ एउटा अग्रगामी धार निर्माण गर्ने कुराहरू हुन्छ। त्यस कारणले हिजो भएका हामी मूलधारका राजनीतिक पार्टीहरूले अथवा नेपालको इतिहासदेखि नै समीक्षा गर्न सकिन्छ, कसले कति राम्रो काम गर्यो, कसले कति कमजोरी गर्यो भन्ने सवालमा समीक्षा गर्नुहुन्न भन्ने कुरा होइन, गर्ने होइन, ठिक छ, ठिक छ।
जनता आक्रोशित भयो क्या? 35-36 वर्षदेखि भ्रष्टाचार मात्रै छ, युवाले देश छोडेर देशै खाली भइसक्यो, उत्पादन केही पनि छैन, जतासुकै आक्रोश छ, चित्कार छ। रवि र बालेनलाई नेता भनेर माने होइन क्या, कुनै बाद माओ जस्तो, लेनिन जस्तो, बीपी जस्तो, गणेशमान जस्तो, कृष्णप्रसाद जस्तो नेता मानेर ल्याएको होइन। यिनीहरूले केही गरिदिन्छन् कि यी फटा लुटेर खानेहरूलाई विस्थापित गर्छन् कि भनेर मान्छेले बाध्य भएर रवि र बालेन रोजिरहेको छ।
होइन, म यो अहिलेको मूलधारको राष्ट्रिय राजनीतिलाई निरपेक्ष आलोचना गर्ने जो राष्ट्रिय स्वतन्त्र पार्टी र केही मान्छेले गरिरहेका छन्, म त्यसको विरुद्ध छु। हो, हाम्रा मूलधारका राजनीतिक पार्टीहरूले पनि आफूलाई करेक्सन गर्नुपर्ने कुरामा कतिपय सन्दर्भमा राष्ट्रिय एजेन्डा बोकेर हिँड्दै जब त्यसको समीक्षा गरेर कहाँ कमी कमजोरी भए समीक्षा गर्ने सन्दर्भमा हामी चुकेका हौँला, हामीले त्यसलाई एक्सक्युज पनि गर्न सक्छौँ, गर्छौँ।
आज देश बर्बाद कसको कारणले भयो त?
तर के हो भने होइन, के मुलुक केही भएको छैन पत्रकार मित्र?
बर्बाद कसको कारणले भयो?
के यो मुलुक बनेको छैन? के हिजोको मध्ययुगीन अन्धकारको युगमा छ मुलुक? आज मानिसहरूका घर घरमा पिच बाटो पुगेको छ, मान्छेको घर घरमा चाहिँ खानेपानीको धारो पुगेको छ, मान्छेका वाडाहरूमा चाहिँ मावि +2 पुगेको छ, गाउँपालिकामा क्याम्पस पुगेको छ, 15 बेडको सही अस्पताल डाक्टर नर्ससहितको पुगेको छ, पूर्वाधार विकासमा यातायातदेखि लिएर सञ्चारदेखि हात हातमा मोबाइल छ, सबै सुविधा पुगिरहेको छ। अनि त्यो विकास होइन, त्यो विकास हो कि होइन?
अब सुन्नुहोस् एकछिन एकछिन, यो विकास कसरी होइन भन्ने म भनिदिन्छु। तपाईँले पिच बाटो पुऱ्याउनु भयो, त्यो चढ्ने मान्छे छैन, त्यहाँ उत्पादन गरेर त्यो बाटोबाट मोटरले अथवा गाडीले बोकेर ल्याउने उत्पादित चिज केही पनि छैन। पिच बाटो त पुऱ्याउनु भयो, स्कुल +2 खोल्नुभयो, पढ्ने विद्यार्थी छैन। मैले जुन ठाउँमा पढेर आएँ, मैले 2 क्लासमा पढ्दा 50 जना विद्यार्थी थिए, अहिले त्यो स्कुलमा 2 जना विद्यार्थी छ, पढ्ने विद्यार्थी छैन, अनि मोटर चढ्ने मान्छे छैन, गाउँ बस्ती खाली छ, सब बर्बाद छ।
ठिक छ। यो
अब आजको युगको युवाले मैले तेरो घरमा पानीको धारो ल्याइदिएको छु, तेरो ठाउँमा मोटर बाटो ल्याइदिएको छु, तेरो ठाउँमा स्कुल बनाइदिएको छु, खोजेको छैन के?
अनि खोजेको के हो त? खोजेको के हो त आजको युवाले?
आजको युवाले खोजेको के हो भने, आज सुन्नुहोस्, आजको युवाले खोजेको के हो भने, आजको युवा उसको घर परिवारसँग सँगै बसेर दिनभरि काम गरेर साँझ बिहान घर परिवारसँगै बसेर सँगै खान पाओस्, सँगै चाडपर्व मनाउन पाओस्, मोबाइलको स्क्रिनमा टिका लाउने होइन, आफ्नै आमा बाबुको हातबाट टिका लाउन पाओस्, विमानस्थलबाट रुँदै चाहिँ खाडी मुलुक र सात समुद्र पारी जान नपरोस्, यो खोजेको छ।
के हो खोजेको? ल म तपाईँलाई प्रश्न गर्न चाहन्छु। ल ल ठिक छ। हो, यो भावना रुँदै छैन, यो भावनाको कुरा हो। पर्खनुहोस्, कुनै समय थियो 48देखि 58को बिचमा मानिसहरू अरबतिर जान्थे रोजगारीको सिलसिलामा, हो कि होइन? त्यसभन्दा अलि अगाडि पञ्चायतमा इन्डियातिर, दिल्ली, बम्बई, कलकत्तातिर जाने चलन थियो। त्यसपछि अरब जाने आयो, त्यसपछि कोरिया जाने चलन आयो, त्यसपछि युरोप अमेरिकातिर जाने चलन आएको छ। आएको छैन। यो भौगोलिक पुँजीवादको चरित्र हो कि होइन? प्रभाव हो कि होइन? हो कि होइन? हामीले विदेश जाने कुरालाई पलायनतासँग, विश्वाससँग र कमजोरीसँग तुलना नगरौँ। हामी अहिले अवसरको निम्ति होइन,
होइन, हिजो इन्डिया जाने र तपाईँको इन्डिया जाने र मध्यपूर्व जाने मान्छेहरू घर फर्केर आउँथे। आज त 5 लाखजना मान्छेले स्थायी रूपमा घर छोडिसके, 5 लाख घर त।
ठिक छ। म यो अहिले के छ भन्नुहुन्छ भने यो अहिलेको माइग्रेसनको पोलिसी हिजो पनि हाम्रा पूर्वजहरू कहीँबाट डुङ्गामा चढेर आएका थिए होला, अहिले पनि यो घुम्छ, पृथ्वीमा मानिस घुम्छ। यो अहिलेको होमोसापियन्स मान्छेमा पर्छ, यो अहिलेको मानिसहरूको वर्ग होमोसापियन्स, बुद्धिमान मानिस, चलाख मानिस हो। उसले आफ्नो अवसरको निम्ति जहाँ बेनिफिट हुन्छ त्यहाँ पुग्छ। यो हिजो पनि थियो सनातन कालमा, यो आज पनि छ र भोलि पनि रहन्छ, कसैले रोक्न सक्दैन। र मानिसहरू विदेश जाने कुरा, हार्वर्ड, अक्सफोर्ड लगायत विभिन्न युनिभर्सिटीमा पढ्न जाने कुरा, अनि पढेर ज्ञान प्राप्त गर्ने कुरा र ऊ उहीँ बस्ने कुरा उसले अवसरसँग तुलना गर्यो। यहाँ तपाईँको महिनाको 40,000 स्यालेरी पाउँछ भने उहाँ 1 लाख पाउँछ।
तर सर, तर यहाँका यहाँ विश्वविद्यालयमा जानुहोस्, कति डिपार्टहरू बन्द भइसके, कति गाई चढ्ने ठाउँ भएको छ, कति खाली छ। हाम्रा विश्वविद्यालय यही हुने हो।
ल म आएँ, म तपाईँको भनाइसँग आंशिक रूपमा यसो होइन, यही विषयलाई लिएर निराशासँग जो मास प्रश्न निर्माण गर्न पाइँदैन।
कम्तीमा छोडुन् के देश घुमुन्।
अवसरको निम्ति तपाईँसँग काम गर्ने स्टाफले तपाईँलाई महिनाको 50,000 तपाईँले दिनुभएको छ भने उसले अर्काले 60 दिनु, 60 अवसरमा जान्छ। यो यसरी मान्छे पलायन भइरहेको छ, यसरी मान्छे चाहिँ घुमिरहेको छ। यसलाई चाहिँ कमजोरी ठान्नु हुँदैन, यसलाई अवसर हो। विदेशमा गएका युवाहरूलाई त्यहाँको ज्ञान प्राप्त गरिसकेपछि नेपाल फर्कौँ फर्कौँ गराउनको निम्ति नेपालको राज्यले पोलिसी निर्माण गर्ने सवालमा पढेका युवाहरूलाई के गर्छस् भनेर च्याप्प समातेर तँलाई कति चाहियो लगानी भनेर दिने पोलिसी निर्माणको इकोनोमिक पार्टबाट गर्नुपर्ने होला, त्यहाँ हामी समीक्षा गरौँ।
होइन, अब सामान्य कुरा, एउटा सामान्य कुरा, तपाईँले तपाईँका छोराछोरीलाई स्कुलमा पढाउँदाखेरि फी तिर्न पर्यो भने अहिले झोलामा बोकेर पैसा बोकेर जानुपर्ने स्थिति आयो क्या।
तर
तपाईँ स्वास्थ्य उपचार गर्न जानु पर्यो भने सहज रूपले त्यही टिचिङ अस्पताल, अर्ध सरकारी अस्पताल अथवा यही वीर अस्पताल, तपाईँ र म मेरो गाउँबाट बा आमा कोही उपचार गर्न आउनु पर्यो भने सोर्स लाउनुपर्छ, नाम लेखिदिउ भनेर। त्यहाँ न उपचार गर्न डाक्टरको समय पाइन्छ, न त्यो लाइन लागेर पाइन्छ, कुटाकुट हुन्छ त्यहाँ टिकटको लागि।
अब यही भएरै
न मान्छेले आधारभूत स्वास्थ्य पायो, न मान्छेले आधारभूत शिक्षा पायो।
हो,
यहाँको जनताको जीवन स्तर त नि युरोप अमेरिकाको पशुको भन्दा पनि तल्लो स्तरमा छ।
होइन, त्यो छैन, म त्यो मान्न तयार छैन।
यसैको लागि हो राजनीति गरे।
हो, तपाईँले भन्नु जस्तै शिक्षा स्वास्थ्य क्षेत्रका निजीकरणले कारणले गर्दा केही पिपुलहरूमा हामीहरूमा समस्या आएको कुरो साँचो कुरा हो, ठिक छ। सरकारी विद्यालयहरूमा नपढाएर निजी विद्यालयमा पढाउने अभिभावकहरूलाई म प्रश्न गर्न चाहन्छु, आजको एसीको रिजल्टको डाटा हेर्नुहोस्, सरकारी विद्यालय अब्बल देखिन्छ। नेपालका एमबिबिएसदेखि इन्जिनियर पढ्ने कुरामा सरकारी विद्यालयबाट पढेर आएका विद्यार्थीहरूले छात्रवृत्तिमा अब्बल नाम टप 10 नाम निकाल्न सफल छन् भने शिक्षाको कन्ट्रिब्युसनमा निजी क्षेत्रका बोर्डिङहरूले भन्दा सरकारी विद्यालयहरूले बढी योगदान दिएको र त्यहाँका विद्यार्थीले ट्यालेन्टहरू आएको देखिन्छ। त्यो हुँदाहुँदै थाहा पाउँदा पाउँदै पनि सहर बजारमा अवसरको निम्ति रोजगारको निम्ति आउँदै गर्दाखेरि सहर बजारमा सबै ठाउँ सरकारी विद्यालय नहोलान्, बोर्डिङ पढाउने सन्दर्भमा यी भारहरू आएका छन्। त्यो यसलाई शिक्षा क्षेत्रलाई निजीकरणबाट अन्त्य गर्नुपर्छ भनेर नेकपा एमाले डोकुमेन्टरिकली नै कुरो उठाएको छ र मलाई लाग्छ निकट भविष्यमै यो शिक्षा क्षेत्रको निजीकरण अन्त्य गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरामा हाम्रो आवाज छँदैछ। स्वास्थ्यको कुरा गर्नु भने हो, यही निजी क्षेत्रको बर्मलुट भयो, स्वास्थ्य क्षेत्रमा मेडिकल माफियाहरू हाबी भयो भनेर नेकपा एमालेका सर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएर नेतृत्व गर्दै गर्दा 753 गाउँपालिकामा 15 बेडको डाक्टर नर्सहरू प्राविधिक सहितको चाहिँ अस्पताल शिलान्यास गरेर थुप्रै ठाउँमा निर्माण भइसक्यो, त्यहाँ डाक्टर बसिरहनु भएको छ।
शिलान्यास त गर्नुभयो, ऊ अस्पताल बने छैनन्।
होइन, अनि बने कतिपय ठाउँमा बन्ने प्रक्रिया चलिरहेको छ, ठेकेदारले ढिलो गर्दै कतिपय ठाउँ कम्प्लिट भएको छ। त्यो प्रक्रिया भएपछि भोलि प्रत्येक गाउँपालिकामा एउटा अस्पताल भइसकेपछि त्यो गाउँबाट पलायन भएर आउने स्थिति आउँछ, तर निजीकरणको मन परितन्त्र अन्त्य भएर जान्छ। र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारसम्म त गगन थापै होला स्वास्थ्य मन्त्री हुँदा बिमाका पोलिसीहरू आएर अहिले मान्छेलाई स्वास्थ्यलाई बिमासँग स्वास्थ्यलाई जोड, जनतालाई बिमासँग जोडेर स्वास्थ्य बिमाले गर्दा 2-3 लाख रुपियाँ अनुदान पाउने अवस्था बनिरहेको छ, त्यहाँबाट पनि सुविधा भएको छ। र बिस्तारै पार्टीहरूले शिक्षा स्वास्थ्यमा गरेको निजीकरणले गर्दा नेगेटिभ आयो भने समीक्षा गरेर सरकारीकरण गर्ने प्रक्रिया चलिरहेको समयमा त्यसलाई प्रधान विषय बनाउनु हुँदैन भन्ने लाग्छ मलाई।
यस्तो भयो क्या सर, तपाईँले भनेको होइन, तपाईँले भनेको कुरा ठिक छ क्या, म मान्छु। तर यो 35 वर्षको दौरान मान्छेले पशु समानको व्यवहार भइसकेपछि यहाँ चाहिँ युवाहरूमा आक्रोश भयो, फ्रस्ट्रेसन भयो, तपाईँले त्यो आन्दोलन देख्नुभयो, मान्छेलाई रहर हुँदैन नि सर मर्न। 62-63मा पनि मान्छे आन्दोलन होइन।
होइन, त्यहाँ मर्न रहर, त्यहाँ त प्रोजेक्टको पेनेटेड योजनामा निर्दोष बालबालिका विद्यार्थीको ड्रेसमा लिएर गएर बालेनहरूले रविहरूले स्वनिजी ढङ्गले एउटा मुभमेन्ट क्रिएट गरेर सेन्टिमेन्ट क्रिएट गरेर अनि भावनामा खेल्ने दुस्साहस गरेका हुन्। हामीलाई दुःख छ ती 76 जना, म छातीमा हात राखेर भन्छु, ती 76 जना चाहिँ दिवंगत हुनुका युवा विद्यार्थी भाइ बहिनीहरू उहाँप्रति हार्दिक श्रद्धाञ्जली, उहाँ राष्ट्रका शहीद हुनुहुन्छ, हामीले सम्मान गर्छौँ, उहाँहरू उठाएका मुद्दाहरू।
तपाईँले तथ्य र प्रमाणको आधारमा भन्नु पर्यो क्या सर। तर बालेन्द्र रविमाथि तपाईँले किन निशाना?
तर त्यो देखियो त दसौँ हजारको भिड लगाएर रवि रामेछाने जेलमा बसेको मान्छेलाई निकालेर ल्याउने कुरा, दसौँ हजार कैदीहरूलाई छुटाउने कुरा, हजारौँ बन्धुहरू लुटिने कुराको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरेको त प्रश्न देखियो नि, देखियो।
तर त्यो जेलमै रविको असुरक्षा हुने भएपछि, जेलमै आगो लाग्ने हुने भएपछि उहाँलाई निकालेर बाहिर ल्याएको भन्छ नि।
त्यसले गर्दा यो जेन्युन मुभमेन्ट होइन, त्यो गलत कमजोर इतिहास समीक्षा गर्छ, गरौँला र जे हुनु भइसक्यो। अब हामीले अब त्यसलाई चाहिँ तपाईँको गिजोल्ने कुरा होइन कि हामीले राष्ट्रिय मुद्दाहरू दीर्घकालीन प्रकृतिका मुद्दा एजेन्डा बोकेर अगाडि जानको निम्ति अब हामी सबै एक ठाउँमा आऊँ भन्ने
हो। अब तपाईँले भन्न खोजे, तपाईँ नेकपा एमालेको एउटा आशा लाग्दो नेता हुनुहुन्छ, राजनीतिमा तपाईँको सुझबुझ छ, तपाईँले राम्रो आफ्नो राजनीतिक भविष्य बनाउनु भयो भने देशको भविष्य बन्न सक्छ, त्यस्तो नेता हुनुहुन्छ तपाईँ। र मैले यो कुरा किन भने युवाहरू रिसाए, जनता रिसाए, भदौ 23 र 24 देख्यौँ हामीले, सम्पूर्ण दोष केपी ओली र शेरबहादुरको टाउकोमा हाले, शेरबहादुरले त कुटाइ पनि खाए, केपी ओली हेलिकप्टर चढेर भाग्नुपर्ने भयो, रमेश लेखकको नामै सुन्न चाहन्नन्। अनि काङ्ग्रेसमा यो रमेश लेखक र शेरबहादुर देउवाहरूको लेयरलाई फेज आउटै गरिदिए काङ्ग्रेसका गगन थापा र विश्वप्रकाशले। केपी ओलीप्रति जनताको आक्रोश छ, मार्नु भएन होला, प्रधानमन्त्रीले आदेश दिने संविधानमा लेखेको छैन होला, प्रधानमन्त्रीले बन्दुक र गोली बोकेर हिँड्दैन होला, तर जिम्मेवार त एउटा प्रधानमन्त्रीको हिसाबले उहाँ हुनुहुन्छ। जनताले खोजेको कुरा, जनताले रोजेको कुरा गर्दैपछि पार्टीले पनि पार्टी त जनताबाटै बाँच्ने होइन र, जनता नै होइन र पार्टीको जीवन हो।
हो। म यहाँ यो एकदम सहमत।
अनि जनताको कुरोमा मानेर कम्तीमा एमालेको नेतृत्वबाट केपी ओलीले तपाईँहरूले विदाई गरिदिएको भए, एमाले जस्तो एउटा साङ्गठनिक पार्टी अहिले पनि तपाईँले हेर्नुभयो भने मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म जानुहोस्, सबैभन्दा बलियो सङ्गठन र आधार भएको पार्टी नेकपा एमाले हो। यस्तो पार्टीलाई आज केपी ओलीले नेकपा एमालेका 164 उम्मेदवारलाई घर घरमा भोट माग्न जान सक्ने अवस्था बनाइदिनु भएको छैन। हेर्नुहोस्, केपी ओली 74को त्यो वाम एकता हुँदा देशभरि घुम्नु भएको थियो, 79को निर्वाचनमा देशैभरि घुम्नु भएको थियो, अहिले आफ्नो निर्वाचन क्षेत्र छोडेर अर्को निर्वाचन क्षेत्रमा जान सक्ने अवस्थामा हुनुहुन्न, कसरी आफ्नो जित सुरक्षित राख्ने भन्ने। केपी ओलीका कारण तपाईँका उम्मेदवारहरू चुनाव हार्दैछन्। काङ्ग्रेसले यो बदल्यो, माओवादीका प्रचण्ड बाठा रहेछन्, उनले नामै फेरे, चिन्है फेरे, उनी अब नयाँ भएर आए। तर तपाईँहरूले जस्तो अप्ठ्यारो तपाईँका उम्मेदवारहरू शान्ता चौधरीलाई हिजो हेरेसमेन्ट गरे भन्ने समाचार बाहिर आइरहेछ, तपाईँको उम्मेदवारलाई सार्वजनिक रूपमा बहस गर्ने ठाउँमा पिटौला जस्तो गरिरहेछन् मान्छेहरू, केपी ओली आफै रक्षात्मक हुनुहुन्छ। अनि कसरी तपाईँहरू मत मागेर चाहिँ एमाले पार्टीलाई पुनर्जीवित बनाउनुहुन्छ, ताजगी बनाउनुहुन्छ सर?
नेकपा एमालेको भर्खरै सम्पन्न भएको 11औं राष्ट्रिय महाधिवेशनले नेकपा एमालेमा मूल नेतृत्व त केपी ओलीले नै पुनः स्थापित गर्यो, तर धेरै पदाधिकारी भन्नुहोस् केन्द्रीय समितिमा धेरै नयाँ युवा साथीहरूलाई आधा 50% जति नयाँ जेनजी मोडालिटी भन्ने छ नि त, त्यो मोडालिटीका साथीहरू आउनु भएको छ। तर भयो के, भाष्य के निर्माण गरिएको छ भने यो देश बिग्रिएकै, यो देश बदमासी भएको, यो देश असफल भएको हो, यो देशै होइन भन्ने खालको भाष्य निर्माण गरेर सुनिश्चित ढङ्गले नेपाललाई सिक्किमको नयाँ संस्करणमा लान खोजिएको छ।
एमालेमाथि धेरै प्रहार र ओलीमाथि धेरै प्रहार छ।
र बढी ओलीमाथि नेकपा एमालेमाथि प्रहार भयो, यो सुनियोजित हो भन्ने। म किन सुनियोजित हो भन्छु भन्दा ठिक छ, केपी ओलीका पनि कमजोरीहरू छन्, छैनन् म भन्नु, मेरा पनि छन्, तपाईँका पनि छन्, हामी व्यक्ति हो, व्यक्तिका सीमा हुन्छन् पत्रकार मित्र। हामीले यसलाई समीक्षा गर्नु, राजनीतिक पार्टीका पनि कमी कमजोरीहरू, मुलुकको भूराजनीतिक प्रस्तुत परिस्थिति, समाजको चरित्रलाई मूल्याङ्कन गर्ने सवालमा हामी कोही चुकेका हुन सक्छौँ, सकिन्छ, हामी समीक्षा गरौँला, समय छ। तर एउटा व्यक्तिलाई राष्ट्रिय समस्या जो छ त्यो राष्ट्रिय समस्या एउटा केपी ओलीलाई थोपेर त्यसको कारक केपी ओली हो भनेर सबैले केपी ओली नै दोषी हो भन्ने करार गरेर अनि राष्ट्रिय समस्याहरू समाधान हुन्छ त पत्रकार मित्र?
23 गतेको दोष कसको?
दोष जति केपी ओलीलाई होइन, 23 गते मुभमेन्ट त जसले गर्यो उसैले जिम्मा लिने कुरा हो नि त होइन।
23 गतेको। तर बालेनको स्ट्याटस पढ्नु भएन, केपी ओलीसँग उनी पब्लिक डिबेट गर्न तयार छैनन्।
बालेन
23 गते केपी ओलीले मान्छे मारे, विद्यार्थी मारे 19 जना। त्यसपछि त्यसलाई ढाकछोप गर्नका लागि 24 गतेको त्यो विभत्स घटना घटाए, सिंहदरबार जलाए, सर्वोच्च जलाए, न्यायपालिका जलाए, सबै जलाए।
ठिक छ, त्यो मैले माने,
केपी ओलीलाई आरोप लागेको उनले, केपी ओलीलाई।
हो हो हो
अनि केपी ओलीले त्यो 23 गतेको ढाकछोप गर्न 24 गतेको गरे। यस्तो हत्यारो आतङ्कवादी केपी ओलीसँग म पब्लिक डिबेटमा किन बस्छु भनेर बालेनले भनेपछि केपी ओलीलाई भोट माग्न सजिलो छ।
होइन, ठिक छ, त्यो राजनीतिक मुद्दा ठिक छ, उहाँले जुन भाष्य प्रयोग गर्नुभएको छ त्यो इतिहासले मूल्याङ्कन गर्ला। मैले अहिले भन्न खोजेको के हो भने ल ठिक छ, हाम्रा कमजोरीहरू छ, सरकारमा बस्नेहरूका कमजोरीहरू हुन्छन्, सबल पक्ष, हामी सबल पक्षको पनि जिम्मा लिन्छौँ, हामीले गरेका विकास निर्माणका कामको जिम्मा लिन्छौँ भने कमी कमजोरी हामीले जिम्मा लिन्छौँ, लिनुपर्छ होइन, तर लिन्छौँ, लिनुपर्छ भन्नुभएको हुन्छ।
यहाँको अध्यक्षले त्यति भन्नेपछि कति कति राहत हुन्छ कि मान्छेलाई।
तर के छ भन्नुहुन्छ भने अहिले दोष जति सम्पूर्ण केपी ओली हो भने केपी ओलीका टाउकोमा थुपारेर अन्य राजनीतिक पार्टी भन्नुहोस्, नयाँ पुराना पार्टीहरूले आफू उम्किन खोजिरहेका छन् कि पत्रकार मित्र। हामीले यो मुलुकको केपी ओलीको 2-4 वर्षको शासनकाल मात्रैले यो मुलुक निर्माण भएको त होइन होला नि। इतिहासमा राज्यको पुनर्संरचनामा, संविधान निर्माणमा, राज्यको सत्ता कला निर्माण गर्ने सवालमा, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने सवालमा, भूराजनीतिलाई सही ढङ्गले सम्बन्ध गरेर लाने सवालमा नेकपा एमाले मात्रै सरकारमा छ र? नेकपा एमाले भन्दा अगाडि काङ्ग्रेस पनि सरकारमा छ, माओवादी सरकारमा छ, मधेसवादी सरकारमा छ, राजा महाराजाहरू हुनुहुन्थ्यो त्यसभन्दा अगाडि। इतिहासका कमजोरीहरूको समीक्षा त हामी सबैले जिम्मा लियौँ न सोपानक्रमले, तर दोष जति सबै केपी ओली हो भने अरू उम्कन खोजिरहन् भने त्यो षड्यन्त्र हो भन्ने बुझ्नु। यस कारणले मैले केपी ओलीलाई किन समर्थन गरिरहेको छु, केपी ओलीलाई किन रक्षा गर्नुपर्छ भन्ने लागिरहेको छु। केपी ओली राष्ट्रियताको मुद्दा उठाए बापत, केपी ओली सार्वभौमिकताको मुद्दा उठाए बापत, केपी ओलीले समृद्धिको उपहार ल्याए बापत केपी ओलीमाथि प्रहार गरिएको छ होला। केपी ओलीका कमी कमजोरीहरू 23 गतेको घटनालाई समन गर्ने सवालमा राज्यको प्रमुख भएको नाताले व्यवस्थित ढङ्गले जसरी परिचालन गर्नुपर्थ्यो परिप्रसारण गर्न सकिएन, क्षति भयो, त्यो जिम्मा हामी लिन्छौँ। तर यो मुलुक यो अवस्थामा आउनुको पछाडि, यो निराशा आउनुको पछाडि सबै दोष केपी ओली हो त, राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
त्यो होइन,
नेकपा एमालेसँग संयुक्त सरकार बनाएर उप प्रधानमन्त्री भएर गएका रवि लामिछाने राष्ट्रिय परिचय पत्र जस्तो राष्ट्रघाती नीति कसले ल्याएको? राष्ट्रिय स्वतन्त्र पार्टी। यो युवाले बुझ्नुपर्छ पर्दैन होइन? गृहमन्त्री 4-5वटा मन्त्रालय त लिएर चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टीको के गरेको थियो उनीहरूले 6 महिना सरकारमा 1 वर्ष हुँदा उनीहरूले कुनै श्वेतपत्र सार्वजनिक गरेको देख्नु भएको छ पत्रकार मित्र? रवि लामिछानेका मन्त्रीहरूले गरेका, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरेका कमजोरी पनि एमाले बोक्नुपर्ने। ल ठिक छ, हामी बोक्न तयार छौँ। सबै कमी कमजोरीहरू बोकेर यो मुलुकको समृद्धि आउँछ र यो मुलुकको राष्ट्रिय सार्वभौमिकताको रक्षा हुन्छ भने हामी नीलकण्ठ भन्न तयार छौँ भन्ने कुरा त सरदे अध्यक्षले भन्नु, हामी पनि भन्न तयार। तर दोष जति तेरो, दोष जति केपी ओलीको, नाफा जति मेरो भनेर उम्कन खोज्ने अन्य पार्टीले पाउँदैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदैन, बालेनले पाउँदैनन्, रविले पाउँदैनन्, शेरबहादुरले पाउँदैनन्, माधवले पाउँदैन, प्रचण्डले पाउँदैनन्, उपेन्द्र यादवले पाउँदैनन्, बाबुरामले पनि पाउँदैनन्, कुनै निकायले पनि पाउँदैन, सेनाले पनि पाउँदैन, पुलिसले पनि पाउँदैन, अदालतले पनि पाउँदैन। कमजोरी कहाँ भयो समीक्षा गर्नु त टेबलमा आउनु पर्यो नि। एमाले त सार्वजनिक पत्र, अवधारणा पत्र त अगाडि सारेको त आउँ न, छलफल गरौँ, चुनाव रोकौँ र सारा राष्ट्रिय एजेन्डा केन्द्रित भएर छलफल गरौँ, तयार हो।
तपाईँहरू हार्ने स्थितिमा पुगेपछि केपी ओलीले भनिसके यो निर्वाचन निष्पक्ष नहुन सक्छ,
हार जित त केही फरक पर्दैन, हामी हार्न तयार, देशले जित्न पर्यो, यो मुलुकले जित्छ भने एमाले हार्न तयार, यो मुलुकले जित्न पर्यो, यो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता रक्षा गर्नु पर्यो।
अनि रवि र बालेनहरूले जित्दा मुलुकले जित्दैन।
कसरी उनको यिनीहरूका एजेन्डा के छन् पत्रकार मित्र?
युवाको होइन,
तपाईँको मिडियामा यिनीहरू आएर डिबेट गर्छन्, गरेको देख्नु
काहीँ पनि गर्दैन, त्यही झापामा एक ठाउँ गर्दैन,
तपाईँले सबै पार्टीका शीर्ष नेतादेखि कार्यकर्तासम्म चिन्नुहुन्छ, सबैलाई डिबेट गराउनु भएको छ। यो राष्ट्रिय स्तरको मिडिया हो। तपाईँको मिडियामा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै एजेन्डाको बारेमा बहस गरेको छ?
आउँदैन आउँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको राज्यको पुनर्संरचनाको बारे एजेन्डा के हो, म जवाफ गर्नु प्रश्न गर्न चाहन्छु। 7 प्रदेश संहिता छ, अब 7 प्रदेशको सवालमा उनीहरूको दृष्टिकोण के हो? धर्मनिरपेक्षताको बारेमा यो सनातन वैदिक सभ्यता ओमकार परिवारका विरुद्ध धर्मनिरपेक्षता लादियो, त्यो धर्मनिरपेक्षताको बारेमा रवि लामिछानेको भनाइ के हो? होइन, स्थानीय 753 स्थानीय पालिकाहरू छन्, ती पालिकाको पुनर्संरचनाको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण के हो? वैदेशिक नीति असमल परराष्ट्र नीति छ, नेकपा एमाले छिमेक मैत्री बाहिर सन्तुलनमुखी विदेश नीति भनेर चीनलाई, भारतलाई, युरोप अमेरिकालाई सन्तुलनमा राखेर अगाडि बढिरहेको अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको वैदेशिक नीति के हो? होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कृषि भूमिको रक्षा र व्यवस्थित आवासको बारेमा के हो? न उनको करार पत्र भन्ने अहिलेको घोषणापत्रमा कोही लेखिएको छ, बोलेको छ, न उनीहरू सार्वजनिक मन्तव्य लेख्छन्, न उनका नेताहरू 5 मिनट डिबेट गर्न तयार छन्। कुनै एउटा लेख लेखेर राष्ट्रको चिन्तन गर्न, निबन्ध लेख्न नसक्ने हैसियत भएका मान्छेहरू राष्ट्रको विकल्प कसरी हुन सक्छन् पत्रकार मित्र? प्रश्न यहाँनिर हो के
तपाईँले यो भनिरहँदा तपाईँले यही कुरा तलको चिया पसलमा गएर, परको पानीको धारामा गएर अथवा पर चौतारीमा गएर बस्नुहोस् त, हामीलाई अरू कुरा केही थाहा छैन। के फेरि त्यही पुरानो पार्टी एमाले र काङ्ग्रेसलाई भोट दिने भन्नुभयो तपाईँले?
होइन,
होइन, उनीहरूले भन्छन् क्या, के फेरि त्यही काङ्ग्रेस एमालेलाई भोट दिने? हामी त्यो कुनै पनि हालतमा गल्ती गर्दैनौँ। अब त घन्टी हो, जन जनमा यो छ।
हो, यो छ हो, यो के हो भने यो मनोरोग हो।
अनि तपाईँहरू कसरी फेस गर्नुहुन्छ? 165 निर्वाचन क्षेत्रमा यही छ,
यो मनोरोग किन सृजना गरिएको छ, यो भाष्य किन निर्माण गरिएको छ भने सुनियोजित छ। हेर्नुहोस्, मिडिया प्रयोग गरिएको छ, सामाजिक सञ्जाल प्रयोग गरिएको छ, वैदेशिक शक्ति केन्द्रहरूका वाञ्छित अवाञ्छित स्वार्थ समूहहरू सक्रियतापूर्वक लागेका छन्। किन लागेका छन् भन्ने कुरा हामीले बुझाउँदैछौँ, बुझ्दै हुनुहुन्छ। जनताले एजेन्डा बिना काशी जाने हो भने कुतीको बाटो हिँडेर काशी पुगिन्छ पत्रकार मित्र, पुगिन्छ।
पुगिँदैन।
म घन्टीमा समर्थन गर्नुहोस्, राजनीतिक लोकतन्त्रमा निर्वाचन ऐन, राजनीतिक प्रणाली, दलीय ऐन अनुसार स्थापित भएका पार्टीहरूप्रति मेरो आलोचना छैन, तर कुनै पनि पार्टीले एजेन्डाविहीन राजनीति गरेर कुनै वैचारिक, राजनीतिक, सांस्कृतिक, धार्मिक मूल्यबोधभन्दा बाहिर, राष्ट्रिय मूल्यबोधभन्दा बाहिर बसेर एकछिनको छलछाम र षड्यन्त्रको राजनीति त मुतको न्यानो होला पत्रकार मित्र। ठिक छ, अहिले घन्टीमा जुन बाहर भन्नुभएको छ नि, घन्टी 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 भन्ने कुरो पार्टी नफेर्ने मत फेर्ने भन्ने जुन एउटा हौवा छ नि, त्यो हौवा ठिक छ, मान्छेले घन्टीमा भोट हाल्लान्, तर एजेन्डा के हो? एजेन्डा बिना मुलुक बन्छ? बन्छ। हाम्रा हिजो पूर्वजहरूले गङ्गाका मैदानमा खुँडा पखालेर साँझ बसालेको सार्वभौम राष्ट्र हो पत्रकार मित्र नेपाल। कृत्य सत्यवती ज्ञा तीर्थयाम च तपोवती द्वापरे मुक्तिका नाममा कलौ नेपालीका पुरी। सत्ययुगदेखि संसारको सबभन्दा पुरानो प्राचीन नेपाल, उषाकालीन इतिहास बोकेको नेपाल बनाउनको निम्ति एजेन्डा चाहिन्छ चाहिन्न, दिग्दर्शन चाहिन्छ चाहिन्न, चाहिन्छ चाहिन्न भन्नुहोस् त पत्रकार मित्र। एक हातले ताली बज्छ, एजेन्डा छैन, दृष्टिकोण छैन। अमेरिकामा 7वटा मुद्दा लागेको रवि लामिछाने, नेपालमा दर्जनौँ मुद्दा लागेको रवि लामिछाने, करोडौँ चाहिँ तपाईँको धरोटी राखेर चाहिँ छुटेको रवि लामिछाने, कुनै दृष्टिकोण नभएको बालेन अनि यो मुलुकको विकल्प। बुझ्नुहोस् नेपाली आदरणीय जनताहरू, युवाहरू, छातीमा हात राखेर बुझ्नुहोस्। यो हिमवत खण्डे सभ्यता ओमकार परिवारको मन्त्र जपेर बुझ्नुहोस्। म तपाईँहरूलाई यहाँ हप्काउन खोजेको होइन, म तपाईँहरूलाई ठुल्ठुलो स्वरमा आवेग प्रदर्शन गर्न खोजेको होइन। यो अपराधित मातृशक्तिको रक्षाको निम्ति नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका मूलधारका राजनीतिक पार्टीहरू सफल भए मात्रै यो मुलुकको स्वतः रक्षा हुन्छ।
अब तपाईँ यो भनिरहनु भएको छ, बाहिर हेर्दाखेरि तपाईँकै गुल्मी जिल्ला हेर्नुहोस्, मेरै रोल्पा जिल्लामा त्यस्तो घन्टीहरूको उपस्थिति म देखेर छक्क परिरहेको छु, त्यही प्युठानमा त्यस्तो छ। अनि तपाईँ स्वतः रक्षा गर्न हिमावत खण्डे सभ्यता जोगाउन आह्वान गरिरहनु भएको छ, तपाईँले भन्दा तपाईँकै श्रीमतीले मेरै श्रीमतीले मान्ने अवस्था छैन। उदाहरणको लागि भने मैले, यस्तो स्थिति छ, सारा घन्टीमय छ।
हो,
उनीहरूले कथम कदाचित 2/3 ल्याइहाले, बहुमत ल्याइहाले भने के स्वतः रक्षा नहुने हो?
यो त के हुन्छ नि,
हेर्नु त, जता जानुहोस् त्यही छ।
यो निम्न पुँजीवादी अधैर्यवादले अहिले हाबी देखिन्छ। विशेष गरेर विदेश बस्ने युवाहरू, भाइ बहिनीहरूको लहडपनले गर्दाखेरि यहाँ नेपाली समाजमा नि प्रभाव परेको होला। अथवा मुख्य कुरा त आन्तरिक हो, बाह्य प्रधान होइन भन्छ राजनीति विज्ञानले, आन्तरिक नै प्रधान मान्छु होला। कतिपय कमजोरी मूलधारका राजनीतिक पार्टीहरू हाम्रा होलान्, छन्, छैनन् भन्दिनँ। नेताहरूको अनुहार देख्दा मान्छे अहिले इरिटेट भएको कुरो साँचो कुरा हो। 48 सालदेखि पटक पटक सत्ता शक्तिमा उनी एउटै व्यक्ति गइरहनु पर्ने, एउटै मान्छे सांसद भइरहनु पर्ने, एउटै मान्छे मन्त्री भइरहनु पर्ने प्रक्रिया प्राविधिक कुरा हो, प्राविधिक कुरा हो।
हो, कसको कारणले रहेछ त?
हाम्रो यसको आलोचना गर्छौँ, हामी गर्छौँ, हामी यसको रूपान्तर प्रक्रियामा छौँ। तर वैचारिक रूपमा मूलधारको राजनीतिक पार्टीले अगाडि सारेको विचार, यिनीहरूले गरेको त्याग, सङ्घर्ष, अनि त्यही होइन त सुन्नु पर्यो।
त्यो जनता विचार सुन्नै चाहन्न।
जब विचार सुन्न चाहन्न भने त्यो भुइँफुट्टावाद हो। भुइँफुट्टा चरित्रले मुलुक बन्दैन पत्रकार मित्र। मुलुक बनाउन विचार चाहिन्छ, नीति चाहिन्छ, दृष्टिकोण चाहिन्छ, सङ्कल्प चाहिन्छ, प्रण चाहिन्छ, योगदान हुनुपर्छ र असल इतिहासको सम्बोधन गर्न तयार हुनुपर्छ। तयार हो राष्ट्रिय स्वतन्त्र पार्टी असल इतिहासको सम्बोधन गर्न तयार हो। अहिले जनताको सोझो मन, हाम्रा मूलधारका राजनीतिक पार्टीहरूको अनुहार देख्दा इरिटेट भएका मान्छेहरूलाई ब्ल्याकमेलिङ गरेर, क्यास गरेर अहिले भोट त उसले पाउला, ल मान्नुहोस् पाउला। अनि दृष्टिकोण बिना मुलुकको अर्थतन्त्र कस्तो बनाउने उनीहरूको नीति के छ पत्रकार मित्र थाहा पाउनु भएको छ?
बजेट लेख्न पठाएको त अस्ति नै होइन, स्वर्णिम वाग्लेलाई बजेट लेख्न सुरु गरिसक्नुभयो।
के को बजेट हो उनीहरूले? बाह्र बाह्र फाउन्डेसनको बजेट निर्माण गर्ने उनीहरूले, युएसएडको गर्ने हुन्,
तपाईँहरू पनि अहिलेसम्म त त्यही गरे हो क्या।
उदारवादको बजेट हो? म प्रश्न गर्न चाहन्छु। ठिक छ, हामी ठुला पार्टी साना हुन, साना पार्टी ठुला हुने कुरा यो राजनीति विज्ञानको नियम हो। हामीले राम्रो काम गरेर दण्डित गर्नुपर्छ। जनताको अभिमतलाई, मतदानलाई मैले अस्वीकार गर्दिनँ, जित्नुहुन्छ।
तपाईँको अध्यक्ष चुनाव जित्नुहुन्छ झापा 5बाट, बालेनलाई जित्नुहुन्छ।
यो देशको राष्ट्रियताको खाँडो जगाउने नेकपा एमालेको सर्वदलीय अध्यक्ष केपी शर्मा ओली झापा 5बाट नजितेर यो मुलुकमा आगो लगाउने हुरीको पात जस्तो बनेर अघि बढ्ने बालेनले चुनाव जिते भने यो षड्यन्त्रपूर्ण प्रक्रियाबाट मात्रै सम्भव छ।
खुला र पारदर्शी तरिकाले सम्भव छैन पत्रकार मित्र। त्यसैले म झापाली
होइन, त्यो 23 र 24 गतेको आन्दोलन हुँदा संयोगले तपाईँकै पार्टीको सरकार थियो, अध्यक्ष तपाईँको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। अब पनि फेरि केपी ओलीलाई नै भोट हालेर एमालेलाई नै ठुलो पार्टी बनाएर जनताले किन पठाउने, किन सूर्य चिन्हमा भोट हाल्ने, के कारणले हाल्ने?
होइन, ठिक छ, तपाईँहरूले
तपाईँहरूको एजेन्डा के छ? ती 76 जनाका त्यो बाबुआमाको हालत के छ रोएर घाइतेहरूको के छ स्थिति?
समृद्ध हामी जिम्मा लिन्छौँ। हाम्रो चुनावपछि बन्ने हाम्रो सरकारले 76 जना परिवारलाई, शहीदहरूलाई हामी शहीद घोषणा गरेका ती परिवारको जिम्मा हामी लिन्छौँ। लिने हामीले नै लिने हो, उहाँहरूको घाँस बाँस कपासी हामी गर्छौँ, उहाँहरूको परिवारलाई रोजगार हामी गर्छौँ, गरिरहेको छौँ।
आजसम्म तपाईँको अध्यक्षले जिम्मेवारी त लिनुभएको छैन।
हाम्रो प्रक्रिया यो एकैछिनमा हुने कुरा होइन। त्यस कारणले हामीले
होइन कि एमालेलाई फेरि केपी ओलीलाई किन जिताउने के मान्छेले?
त्यो पार्टीको नीति हो, पार्टीको निर्णय हो। ठिक छ, भोलि चुनावमा हामी जाँदै गर्दा
जस्तो काङ्ग्रेसमा त गगन थापा आए, नयाँ सभापतिले केही गर्छन् कि भन्ने आशाले भए नि हाल्लान्, भोलि गर्लान् नगर्लान् थाहा छैन। माओवादीमा 18-20 वटा पार्टी मिलेका छन्, प्रचण्डले हामी नयाँ हौ भनेर आएछन्, गर्लान् नगर्लान् थाहा छैन। रवि र बालेन त अब हामी एकदमै वैकल्पिक विकल्प हो भनेर आएछन्। एमालेमा सबै दोष केपी ओलीको टाउकोमा थुपारेका छन्। अनि त्यो केपी ओलीले किन हाल्ने भोट भनेर प्रश्न उठ्दाखेरि तपाईँको उत्तर के छ त?
होइन, त्यो मान्छेले नबुझ, मतदातालाई हामी बुझाउने प्रक्रियामा छौँ। मतदाता स्कुलिङ हामीले चलाइरहेका छौँ, बुझ्दै पनि जानुभएको छ, अस्तिभन्दा हिजो बुझ्नु भएको छ, हिजो आज बुझ्नु भएको छ। 21 गतेसम्म पुग्दा नेपाली जनता क्लियर हुनुहुन्छ। उहाँहरूको मनमा लागेको तुवालो फार्ने काम हुन्छ, हामी फार्ने काम हामीले गरिरहेका छौँ। अहिले व्यक्तिलाई प्रधान बनाएर गुणदोषको समयमा एउटै व्यक्तिलाई टाउकोलाई जिम्मा लगाइदिएर अरू उम्कन खोज्ने प्रवृत्ति बन्नुहोस् वा निर्वाचनमा ओलीकै कारणले गर्दा घन्टीमा भोट भन्ने कुरा यो एकदम इतिहासप्रतिको अन्याय हुन्छ। नेकपा एमालेको मनमोहन अधिकारी मदन भण्डारीले निर्माण गरेको पार्टी, सामाजिक न्याय र सुरक्षाको व्यवस्था गरेको पार्टी, पूर्वाधार विकास र आफै बनाउने पार्टी, पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग, अन्तर्राष्ट्रिय सम्बन्ध, समग्र राष्ट्रिय एजेन्डा पार्टीलाई मतदान नगरेर अन्यथा गर्ने कुरा र केपी ओलीलाई ठिक छ, झापाली जनताहरूले त्यहाँको पूर्वाधार विकासमा अतुलनीय योगदान गरेका नेता केपी शर्मा ओली विकासवादी नेतालाई मन पराउनुहुन्न र भडुवावादी चरित्र बोकेको होइन, भडुवावादी लेन्डुप दोर्जेको नयाँ संस्करणमा आइरहेको एउटा रहस्यमय पात्रलाई जिताउँछन् त भोलि त्यसको क्षति त झापालीले बिहोर्ने कुरा हो।
होइन, अहिले तपाईँको घोषणा तपाईँको होइन बालेन होइन, तपाईँहरूको एउटा घोषणापत्र हेरेको, तपाईँको पार्टीको अध्यक्षको सरकार अनि पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुँदा हामी पनि त्यसको भिक्टिम भयौँ। त्यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि भयो नि त यो स्थिति त। अब त्यतातिर त म गएन, तर तपाईँहरूको घोषणापत्रको माथि देखेँ क्या, यो युवाहरूलाई 10 GB data प्रत्येक महिना चाहिँ फ्रीमा उपलब्ध गराउने, जुन पार्टीले सामाजिक सञ्जाल बन्द गर्ने भन्छ त्यही पार्टीले यो कुरा गर्छ।
होइन
अनि रेल र पानीजहाजका कुरा वर्षौँदेखि गर्दै आउनु भएको थियो, थाक्नुभएको छ क्यारे, यसपालि तपाईँहरूको घोषणापत्रमा छैन रहेछ। अनि केपी ओलीले त्यो ग्यासको पाइपलाइन घर घर पुऱ्याउँछु भनेर पहिले यसो उडाएका थिए, सामाजिक सञ्जालतिर ट्रोल बनाएको थिए, फेरि अहिले पनि ग्यासको पाइपलाइन 6 महिनामा पुऱ्याउँछु भन्नुभएछ। अनि यस्ता कुराले, यस्ता बासी कुराले, यस्ता झिनामसिना कुराले जनताले भोट हाल्छन् र सर?
होइन, त्यस्तो होइन। जनता, मलाई लाग्छ नेपाली जनता
अब सामाजिक सञ्जाल बन्द गर्ने तपाईँहरू, फेरि फ्री डाटा बाँड्ने भने तपाईँहरू
मान्नुहोस्, सामाजिक हरेक कुराहरू राज्य सार्वभौम मुलुकमा कुनै पनि निकाय कानुन अनुसार चल्नुपर्छ पर्दैन पत्रकार मित्र? तपाईँ प्रेस काउन्सिलमा दर्ता छ कि छैन तपाईँको?
छ, नभए त कहाँ गर्नै सकिन्न नि।
अनि दर्ता नभएका मिडिया पनि छन् नि, छन् छैनन्?
छन् छन्, त्यो त साइबरले हेर्छ,
दर्ता तिनीहरूलाई कारवाही भयो भने अनि लोकतन्त्र विरुद्ध भन्न पाइन्छ हो त।
साइबरले गर्छ, त्यो त साइबरले कारवाही गर्छ, दर्ता नभएकोले त
त्यस कारणले गर्दा अहिले यहाँ सामाजिक सञ्जाल फेसबुक लगायतका जति पनि संयन्त्रहरू छन् ती संयन्त्रहरू नेपाल सरकारमा दर्ता हुनुपर्छ पर्दैन?
पर्छ पर्छ।
दर्ता हुनुपर्छ। दर्ता हुन नमान्दा राष्ट्र सार्वभौमिकतामा अपमान गर्दाखेरि यो दर्ता नियमित प्रक्रियाबाट चल भन्दाखेरि अनि त्यो आन्दोलनको विषय हो।
होइन ठिक छ, त्यो मैले त्यो
त्यही भारतमा आजभोलि हेर्नुहोस्, भारतमा सामाजिक सञ्जाललाई कानुनको दायरामा ल्याएर नियमन गरिरहेको छ। भारतमा विरोध देख्नु भएको छ।
यो त मैले पुरानो प्रसङ्ग किन उठाएँ भने तपाईँहरूको
या त यो प्रोजेक्टका पछाडि लाएर कौवाले कान लयो भने हल्लामा कान नसमातेर कौवा पछाडि दौडिने प्रवृत्ति कानुनी समस्या आएको।
होइन, तपाईँहरू पार्टी कुन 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 पोजिसनमा होला भन्नु त? पहिलो भन्छ
नेकपा एमाले राष्ट्रिय एजेन्डाको दृष्टिकोणले एक नम्बर पार्टी, कार्यक्रमको दृष्टिकोणले एक नम्बर पार्टी, कार्य सम्पादनको दृष्टिकोणले एक नम्बर पार्टी, मत सङ्ख्या अघिल्लो निर्वाचनको परिणामले एक नम्बर पार्टी र अहिलेको राष्ट्रिय आवश्यकता राष्ट्रियताको सम्वर्धन प्रवर्धन र प्रवर्धनको निम्ति नेकपा एमाले अनिवार्य शर्त हो।
भोटको दृष्टिकोणले त्यो त
त्यस कारणले यो नेपाली जनताले मतदाताले बुझ्नु भएको छ। त्यो बुझेका नेपाली जनताले 21 गते गोप्य मतदान गर्दा सूर्य चिन्हमा उहाँले गर्नु सक्नु, उहाँले अन्य पार्टी पनि गर्न सक्नुहुन्छ, तर मतदान गर्दै आउँदै गर्दा मैले के दाबी गर्न सक्छु भने तपाईँको मिडिया मार्फत हाम्रो पार्टी नेकपा एमाले सर्वश्रेष्ठ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरामा पछाडि पर्दैन भन्ने कुरा नै हाम्रो पार्टीको ठहर हो। त्यस कारणले हामी निराश हुनुपर्ने कुरा, आत्तिनुपर्ने कुरा केही छैन। मुख्य कुरा किन मुलुकको राष्ट्रिय समस्यालाई समाधान गर्नको निम्ति एमाले जुन आह्वान गरेको छ नि, सर्वपक्षीय सर्वदलीय सहमतिको आह्वान, पुरानो नयाँ सबै शक्तिहरूको बिचमा टेबलमा बसेर राष्ट्रिय समस्या समाधान गर्नको निम्ति जुन पटक पटक आह्वान गर्नुभएको छ नेकपा एमालेका सदस्य केपी शर्मा ओलीले, हामी गरिरहेका छौँ, त्यसमा जिम्मेवार हुनु पर्यो।
अन्य राजनीतिक पार्टीहरू भन्ने कुरा मुख्य कुरा हो अहिले। त्यस कारणले गर्दाखेरि निर्वाचन प्रधान विषय होइन अहिले। अहिले प्रधान विषय किन राष्ट्रिय एजेन्डा प्रधान विषय हो, राष्ट्रिय एकता प्रधान विषय हो।
अब कतै अब राजा ज्ञानेन्द्रले जुन प्रस्ताव राख्नुभयो सबै राष्ट्रिय समस्याको समाधान गरेर अनि सर्वपक्षीय सम्मेलन गरेर चुनाव गरौँ, यसरी चुनाव गर्दा चाहिँ भोलि के हुन्छ भन्न सकिँदैन, सबै भएका परिवर्तनलाई पनि सँगालौँ, समेटौँ, राम्रा कुरालाई समेटौँ, नराम्रा कुरा त्यागौँ, सबै मिलेर अगाडि बढौँ, एउटा नेपालीले अर्को नेपालीलाई गाली गर्ने परिपाटी बन्द गरौँ भनेर राजा ज्ञानेन्द्रले यो प्रस्ताव राखेपछि कतै नेकपा एमाले भित्र र काङ्ग्रेसको देउबाखेमा अथवा त्यहाँ यसले चाहिँ भुइँचालो ल्यायो भन्ने खबर छ, के हो खासमा यो?
अनि यो वास्तवमा हुनुहुन्छ भने अब हामी खुला र पारदर्शी राजनीति गर्नुपर्छ। छलछाम र षड्यन्त्रको राजनीति धेरै भयो, अब त्यो नगरौँ। पूर्व राजा ज्ञानेन्द्र शाह एउटा शक्तिको रूपमा हुनुहुन्छ भन्ने कुरा उहाँले पटक पटकका वक्तव्य र उहाँका भौतिक रूपमा उहाँको उपस्थिति र सभा जुलुसहरूले देखाइसक्यो नि। मै माग्ने ढुङ्ग्रो लुगानी गर्न जरुर छैन। समस्या अब समाधान गर्ने, नेपालको राष्ट्रिय समस्या समाधान गर्नमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि संवाद जरुर छ भन्ने कुरा त हामीले बोध गर्नै पर्छ, अनि गर्नुपर्छ।
भने एमाले काङ्ग्रेसले संवाद गर्नु
किन गर्नुपर्छ भने जब चाहिँ नेपालको पूर्व राजालाई होइन यो राष्ट्रिय समस्या, अब यहाँ चाहिँ राजा भनेर डराउनु पर्ने पनि केही छैन, दल भनेर राजा डराउनु पर्ने कुरा अब सबै मिलेर यो असल परम्परालाई, हिम्मत गर्ने सभ्यतालाई समृद्ध बनाउनको निम्ति, वैदेशिक शक्ति केन्द्र, सांस्कृतिक साम्राज्यवादको रणनीतिक स्वार्थपूर्तिको केन्द्र नेपाल नहोस् भन्नको निम्ति इन्डिया, चाइना, युरोप, अमेरिकालाई पनि सन्तुलनमा राखेर नेपालको भूराजनीतिक वस्तु परिस्तर र नेपालको मौलिक चरित्रलाई आत्मसात गरेर अगाडि जानुको निम्ति अब मूलधारका राजनीतिक पार्टीहरू कति नहिचकिचाइकन बिना कुनै अपवाद पूर्व राजा ज्ञानेन्द्र शाहसित, ज्ञानेन्द्र शाहले दलहरूसित, दलका नेताहरू दलहरूसित यी सबै मिलेर एउटा संवादको आवश्यकता त देखा पर्यो है पत्रकार मित्र, देखा पर्यो र संवाद गर्नुपर्छ।
ओली र देउबाले अथवा ओली र गगनले, ओली र देउबा अथवा ओली र गगन।
बाधे बाधे जायते तत्त्वबोध भन्छ, छलफल बहसबाटै एउटा तत्त्वबोध हुने कुरा हो। राष्ट्र संस्था पुनर्स्थापना हुने वा नहुने कुरा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विसर्जन हुने वा नहुने भन्ने कुरा त्यो राजनीतिक मुद्दाको कुरा हो। हिजो राज संस्था थियो, गणतन्त्र आयो, आज गणतन्त्र अगाडि बढिरहेको छ, समस्याहरू छन्, त्यसैले हामी सबै मिलेर जानुपर्छ।
अब यो कुरा चाहिँ ओली, यो कुरा ओली र यो कुरा राजालाई यो बोल्न लाउने कुरा चाहिँ ओली र देउबाको बुद्धि हो। उनीहरू आफ्नो राजनीतिक सकिने भएपछि राजाको त्यान्द्रो समातेर आफ्नो अस्तित्व जोगाउन खोजिरहेछन्। यो ओली र काङ्ग्रेसको देउबा पक्षको समूहले गरेको हो।
त्यो ओली देउवाको होइन, यो राष्ट्रिय आवश्यकता मलाई पनि कहाँ लाग्यो, हामी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ नि पत्रकार मित्र, जेल नेल खाइयो, मुद्दा महिला भोगियो, हामी गणतन्त्रवादी नै हो, सिद्धान्त त हो नि। हामी जेल नेल खाएर सङ्घर्ष गरेर हामीले ल्याएको, तपाईँ हामी मिलेर ल्याएको गणतन्त्र, गणतन्त्रले त राष्ट्र थप समृद्ध होला, शान्ति सुव्यवस्था र चाहिँ एउटा रणनीतिक कार्यनीति व्यवस्थित र सन्तुलित भएर जाला भन्ने सन्दर्भमा हामीले कार्ययोजना निर्माण गर्दै आउँदै गर्दा संवादमा केही समस्याहरू त देखा पऱ्यो नि। अहिले भूराजनीति यति जटिलता छ, चीन सशङ्कित छ, भारत सशङ्कित छ, युरोप अमेरिकाहरू सशङ्कित छन्, नेपाल यस्तो भूमि भयो रणनीतिक हिसाबले पत्रकार मित्र भूराजनीतिक दृष्टिकोणले विशाल महाशक्ति बन्दै गएर चीन र भारतका बिचमा नेपाल छ।
अमेरिका यहाँ परेड खेल्दैछ,
यहाँ अमेरिकनको उत्तिकै चासो छ, अमेरिकनको चासो सकारात्मक छ वा नकारात्मक छ घटना हेर्नुहुन्छ भने कतिपय नकारात्मक चासो पनि बढी देखिन्छ अमेरिकनहरूको, सकारात्मक चासो त होइन, हामीले चिनियाहरूको पनि त्यस्तै देखिन्छ।
चिनियाहरूले त धम्की दिइसके, थ्रेट दिइसके,
अनि यस्तो जटिल र संवेदनशील भएको राजनीतिमा यहाँको राष्ट्रपति, यहाँका प्रधानमन्त्री, मन्त्रीहरू, राजनीतिक पार्टीहरू, सेना, अड्डा अदालतहरू सन्तुलित भएर नेपालको भूराजनीतिक जटिलतालाई सम्बोधन गर्नको निम्ति कार्ययोजना निर्माण गरेर कार्यान्वयन गर्नेतिर जानुपर्ने हो कि होइन? कि द्वन्द्व बढाउने हो त हामीले? अहिले द्वन्द्वको आवश्यकता भूराजनीतिले चीनले पनि हामीलाई थ्रेट दिइरहेको छ, भारतले थ्रेट दिइरहेको छ, अमेरिकाले थ्रेट दिइरहेको छ, त्यतातिर ध्यान छैन। चुनावमा कसले जित्ने कसले जित्ने भनेर टुप्पी पुरिने गरी चाहिँ माला लाएर हामी हिँडिरहेका छौँ। अहिले कसले बहुमत ल्याउँछ कसले ल्याउँछ भनेर घन्टी, मन्दिरको घन्टी दुरुपयोग गर्दै हामी हिँडिरहेका छौँ।
तर चुनाव रोक्न खोज्नेहरूले त रवि लामिछाने, तर चुनाव रोक्न खोज्नेहरूले त रवि राजा ज्ञानेन्द्रको भनाइले रवि लामिछानेले त कडा जवाब, कटु जवाब फर्काए नि।
त्यो होइन। हेर्नुहोस्,
हामी भोटका लागि पनि तयार छौँ, रोडका लागि पनि तयार छौँ, कसले रोक्थ्यो चुनाव?
अब यस्ता होइन, यस्ता शीत घन्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन रवि भनेका त शीतका थोपा हुन् पत्रकार मित्र, एउटा कुनै राजनीतिक मेचुरेसन नभएका शीतका थोपाहरू बिहान पख छर्र देखिन्छ, घाम लागेपछि बिलाउँछ नि, याद गर्नुभएको छ? घाम लागेपछि बिलाउने शीतका थोपा हुन् यिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, त्यस्ता शीतका थोपा अन्य पार्टीमा पनि छन्, मैले त्यहाँ मात्रै दोष लाउन्न। एनजिओ आइएनजिओ खानकीमा चलेका एमालेभित्र पनि मान्छेहरू छन्, काङ्ग्रेसमा पनि छन्, नेकपा माओवादीहरूमा पनि छन्, मधेसवादीहरू पनि छन्। अब हामीले इतिहासको गहिरो समीक्षा गरौँ र पूर्व राजा ज्ञानेन्द्र भन्नुहोस् वा केपी शर्मा ओली भन्नुहोस् वा शेरबहादुर भन्नुहोस् वा प्रचण्ड भन्नुहोस्, व्यक्तित्वमा उहाँहरू प्रधान होइन। मुख्य प्रधान भनेको के हो भने यो राष्ट्रको असल इतिहास जुन सभ्यता छ नि, योको दार्शनिक चेतना नि, त्यो प्रधान हो।
यो चुनाव भएपछि के फरक पर्छ त?
त्यहाँदेखि त्यो सभ्यतालाई संकेन्द्रित गरेर राष्ट्रिय एजेन्डामा केन्द्रित भएर मुलुकको अहिलेका विद्यमान समस्या समाधान गर्नुको निम्ति कमजोरी कहाँ हो त्यहाँ करेक्सन गर्नु निम्ति पहिला सहमति चाहिने होला नि भन्ने कुरामा हामीले आवाज उठाएको र गर भन्ने कुरा हो होइन।
त्यो सहमति भने के हो क्या? राजाले आफूलाई गद्दीमा राख भन्नुभयो हो कि के भएको छ, कहाँ छ गर्नुपर्ने?
सहमत त्यो भोलि पूर्व नेपालको पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व राजा अथवा राजा बिचेर यो मुलुकको असल इतिहासको स्वत्व रक्षाको सवालमा, समृद्धिको सवालमा संवाद गर्न हुन्न भन्ने छ, निषेध गर्नुपर्छ भन्ने छ होइन।
होइन, चुनाव भएपछि चुनाव हुनै हुन्न, चुनाव भएपछि देशै सकिने हो।
चुनाव भयो भने पनि यसले राष्ट्रिय समस्या समाधान गर्न सक्दैन। भोलि पनि हामी एक ठाउँमा आएर संवाद नगर्ने जरुर सुखै छैन पत्रकार मित्र। हामीले अब निर्मल निवासले दललाई पनि निषेध गर्ने स्ट्राटेजी अपनाउन पर्दैन, दलले पनि निर्मल निवासलाई निषेध गर्ने स्ट्राटेजी अपनाउनु पर्दैन। अब हामी यो देशका सबै नेपाली नागरिक, 3 करोड नेपाली नागरिक जसको नागरिकता छ नि नेपाली नागरिकता, हिमाल पहाड तराईका, हामी सबैको एउटै भावना हुनु पर्यो यो राष्ट्रको रक्षाको निम्ति।
अब चुनाव 11 दिन बाँकी छ, जब पर्यो के अरे, जब के गर्यो अनि दैलो देख्यो भने जस्तो समय गुज्रेर गइसक्यो, चुनाव जम्मा 11 दिन बाँकी छ। तपाईँले भनेको कुरा सम्भव छ?
अझै पनि सम्भव छ। किन सम्भव छ भने चाहिँ मुलुक प्रधान हो नि त। मैले अघि नै भने नि, यो मुलुकको स्वत्व रक्षाको सवालका विषय र निर्वाचन एउटै विषय हुन सक्छ होला? हुँदैन। निर्वाचन गरौँला, अझै पनि दलका, शीर्ष दलका, पुराना दलका, नयाँ दलका, पुरानो शक्ति नयाँ शक्ति सबै मिलेर अब पनि एकपटक चाहिँ यो राष्ट्रको हितको निम्ति आवश्यक परे छिमेकी चीन र भारतलाई पर्यवेक्षक राख्न पनि सक्छौँ हामीले, राखेर संवाद गरौँ भन्ने कुरामा आह्वान गर्न चाहन्छु। आवश्यक परे त्यो संवादको सूत्र हामी पनि दूध पनि बन्न तयार छौँ, हामी सक्छौँ, हामी सबैलाई मिलाउन सक्ने तागत हामीसँग छ। हामीभन्दा अझै अनुभवले खारिएका नेताहरू हामीसँग हुनुहुन्छ, उहाँहरूले त्यो गरे पनि हुन्छ। गरेर अझै पनि चुनावलाई पर सार्ने, स्थगित गर्ने र राष्ट्रिय एकताको निम्ति राष्ट्रिय एजेन्डामा सबै दलहरू केन्द्रित भएर छलफल गरेर संविधान संशोधन गर्ने हो कि अन्तरिम संविधान बनाउने हो कि अथवा यो मुलुकका समस्याहरूको चिरफार गरेर मात्रै निर्वाचनमा गयौँ भने यो मुलुकको दिगो हितको निम्ति फाइदा हुन्छ। छिमेकी चीन र भारत र अन्य शक्ति राष्ट्रहरूको सकारात्मक चासोलाई पनि हामीले सम्बोधन गरेर जान सक्छौँ र नेपालको असल पहिचानलाई हामीले कायम गर्दै जान सक्छौँ भन्ने कुरा यी मेरा वैचारिक कुरा हुन्।
कथम यो तपाईँले भनेको कुरा नगरेर हामी 21 गते चुनावमा गइहाल्यौँ भने के फरक पर्छ?
चुनाव गइहाल्यो भने त अब गइरहेछौँ, प्रचार गरिरहेछौँ, मतदान होला, तर त्यो मतदान निष्पक्ष हुन्छ भन्ने कुरामा मलाई शङ्का छ पत्रकार मित्र।
तपाईँहरू तर एमाले चुनाव भाँड्न लाग्यो भन्छन् क्या, ऊ तुलसीपुरमा एमालेको झन्डा जल्यो, रासोपालाई आरोप लाग्यो, तर भरे हेर्दै जाँदा त एमालेकै कार्यकर्ता रहेछन्, मसाल जुलुस गर्नुभएको छ हाम्रो झन्डा जल्यो भनेर।
त्यो एउटा यो भाष्य त अहिले चौतर्फी सबै कुराको आरोप एमालेलाई बोकाएर अरू उम्कन खोज्छन्। उम्क साथी हो, उम्क एमालेलाई दोष लाग्यो, जनताले धेरै राख्नु नजिकबाट हामी त्यसबाट आत्तिन्नौँ। यो सामाजिक सञ्जालका भाष्यबाट हामी आत्तिन्नौँ। हामी मूलधारको राजनीतिलाई इन्ट्याक्ट राख्नु निम्ति, नेपालको असल इतिहास लोकतान्त्रिक प्रणालीलाई संस्था गरेर लोककल्याणको निम्ति, नेपालको राजनीतिक प्रणालीलाई व्यवस्थित गराउनुको निम्ति 3 करोड नेपाली जनताको हृदयको स्पन्दन भन्ने कुरामा राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू जिम्मेवार जवाबदेही हुनुपर्छ भन्ने कुरा नेकपा एमालेको चासो सरकार कुरा हो।
तपाईँहरू चुनाव भाँड्न लाग्यो होइन, चुनाव भाँड्न लाग्यो होइन
चुनाव भाँड्न लागेको होइन। यो चुनावले यही प्रक्रियामा भय, त्रास, अकर्मण्यताका बीचबाट, छलछाम र षड्यन्त्रका बीचबाट हुन गएको निर्वाचनले राष्ट्रिय समस्या समाधान गर्न सक्दैन र त्यो निर्वाचन निष्पक्ष हुँदैन भन्ने कुरामा मलाई आशंका लागेको छ। त्यस कारणले गर्दाखेरि
भनेपछि राजा ज्ञानेन्द्रको प्रस्तावलाई सबले स्वीकार गरेर
त्यो राजा ज्ञानेन्द्रको प्रस्ताव होइन, त्यो नेकपा एमाले अलि अगाडि नै तपाईँले पत्रकार सम्मेलन मार्फत हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको प्रेस मिट हेर्नु होइन, उहाँले अलि अगाडि नै सर्वपक्षीय सर्वदलीय सहमतिको निम्ति हामी तयार छौँ, अब हामी सबै मिलेर जानुपर्छ। यहाँ देशी विदेशी शक्ति केन्द्रहरूको तिगडम र षड्यन्त्रहरूले एउटा चाहिँ उग्र रूप लिएको छ, चिताको ज्वालो जस्तो उग्र बनेको निर्वाचनले नेपालको निकास दिन सक्दैन भन्ने कुरा त हाम्रो पार्टी अध्यक्षले आधिकारिक रूपमै बाहिर सार्वजनिक गरेको सन्दर्भमा त्यो कुरालाई चाहिँ काङ्ग्रेस नेताहरूले पनि नेकपाका नेताहरूले पनि त्यसलाई ओके गरेको एकपत्र जारी गरेको सन्दर्भमा हो सर्वदलीय सर्वपक्षीय सहमति गरेर जहाँबाट कमजोरी भएको त्यहीँबाट करेक्सन हुने कुरा, आवश्यक पर्दा संविधान संशोधन गर्ने कुरा, नयाँ संविधान निर्माण गर्ने कुरा, सबै शक्तिमा राजनीतिक सत्ता शक्तिको सन्तुलन मिलाएर अगाडि लाने कुरा र अब पनि हामीले एकले अर्कालाई गाली गलौज गरेर एकले अर्कालाई कमी कमजोरको जिम्मा लगाइदिएर उम्कने दुस्साहसबाट अलग भएर साँच्चीकै यो अपराजित मातृशक्तिको माटोको हृदयको स्पन्दनको भावलाई बुझेर राष्ट्रिय एकताको सौन्दर्यको लयमा मुलुकको राष्ट्रिय राजनीति हिँडाउनुको निम्ति नेकपा एमाले अगाडि सारेको राष्ट्रिय एकता, राष्ट्रिय सहमति, सर्वदलीय र सर्वपक्षीय सहमति सहितको एउटा राष्ट्रिय एकताको बाटोमा, राष्ट्रिय निकासको बाटोमा हिँड्नुपर्छ भन्ने कुराको लागि नेकपा एमाले जोरदारमा आवाज उठाएको, हामीले पनि उठाइरहेको, त्यही बाटोमै ढिलो चाँडो सबै दल आइपुग्नुपर्छ, नआएर सुखै छैन भन्ने कुरा नै आजको राजनीतिको निष्कर्ष हो।
भनेपछि अब सर्वपक्षीय सहमति नै निकास हो, सर्वपक्षीय।
तर चुनाव प्राविधिक कुरा भएको हुनाले हामी यदि चुनावभन्दा अगाडि अझै पनि मिलेर यो चुनाव पोस्टपोन गरेर राष्ट्रिय समस्यामा केन्द्रित हुनको निम्ति म चाहिँ एउटा व्यक्तित्व रूपमा सबै दललाई, नेताहरूलाई आह्वान गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यस अवसरको लागि धन्यवाद।